तपाईँहरूलाई त होच्याइयो होच्याइयो, तलका जननिर्वाचित तलका ओडा तहका सम्मलाई पनि होच्याइयो भनेपछि हुकुमी शैली त हो नि त।
सुन्नु न, यसमा चाहिँ कस्तो हुन्छ, कोलिसन गभर्मेन्टमा सामान्यतया हाम्रा आफ्ना आफ्ना राजनीतिक मान्यताहरू हुन्छन्। त्यसकारण त्यो कोलिसन गभर्मेन्टमा सामान्यतया न्यूनतम राजनीतिक एउटा मान्यताको आधारबाट सरकार चलाउनु पर्ने हुन्छ।
तर लोकतन्त्रमा सबै थोक छाड्दै गयो भने त हुँदैन, केही रहन्न के बाँकी
सुन्नुहोस् है, ठिकै छ। मैले भने यसले लोकतन्त्रलाई नै बलियो बनाउनका लागि यो कामहरू हुने हो।
होइन।
सरकारलाई सुन्नुहोस् न, सुन्नु, मैले अहिले पनि भने एकल गभर्मेन्टको सरकार र कोलिसन गभर्मेन्टको सरकारको।
लोकतन्त्रको त मजाक धज्जी उडाएको हो यो त।
यो ओली सरकारको राज्य हो। यो जाङ्गीय राणा शासनभन्दा पनि कडा छ। यहाँ उक्खान टुक्कामा देश चल्छ, बुद्धि विवेक र दिमागले देश चल्दैन।
सरकार चलाउन संयन्त्र, तल स्थानीय तहसम्म चलाउन चाहिने संयन्त्र, त्यसमा निर्णय गर्ने 6-7 जना नेताहरू, प्रधानमन्त्री केपी शर्मा ओली, तपाईँका महामन्त्री गगन थापा, तपाईँका सभापति शेरबहादुर देउबा, अनि त्यसपछि विष्णु रिमाल, त्यसपछि दुईजना पराजित भन्नुपर्छ एमालेबाट, एकजना एमाले महासचिव शङ्कर पोखरेल, अर्का वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल।
मैले तपाईँले भनेको कुरा बुझेँ।
त्यही भएर यो हुकुमी शैली हो।
अरू पार्टीमा के के शैलीमा हुन्छ मलाई थाहा छैन, हाम्रो पार्टीमा।
फेरि तपाईँहरूको पार्टी विभाजन गर्ने एउटा पार्टी प्रमुख प्रतिपक्षी छ, अर्को पार्टी चाहिँ नि अहिले सरकार हाँकिरहेको छ।
ठिक ठाउँमा तपाईँ आउनुभयो।
फेरि भएको 5 सिटमा नि फुटाउन थाल्यो भने चाहिँ के हुन्छ? त्यो चिन्ता, त्यो डर लागेको छ छैन तपाईँलाई?
अब हेर्नुहोस्, अब हामीलाई डर त्यो भन्दा पनि के हो भने अब यो मुलुकमा कुनै भविष्य छैन, यो मुलुक छोडेर जान गइसके, जान लाइन लागिसके, यसको समाधान खोजौँ न बरु त्यतातिर दिमाग लगाए हुन्थ्यो नि उहाँहरूले।
एयरपोर्टमा लाइन देख्न सकिन्छ,
अर्काको पार्टी फोड्ने भन्दा त्यतातिर दिमाग लगाउने कहिले चाहिँ बुद्धि आउला र देश चलाउला।
फेरि फुटाउँछन् कि भन्ने हो क्या चिन्ता, त्यो लागेको छ छैन?
मान्यज्यू, फेरि अन्तिममा मैले सोध्न चाहेँ, मान्यज्यू
होइन, अब उहाँहरू आफै फुट्नुहुन्छ।
आफै फुट्नुहुन्छ, तपाईँहरू टुक्रिने ठाउँ छैन।
अन्तिममा सोध्न चाहेँ, कुन मन्त्रालय पाउनुभयो भने तपाईँहरूले चाहिँ अध्यादेशमा समर्थन गर्नुहुन्छ भन्नुहोस् त?
यस्ता फन्टुस कुरा नगर्नुहोस् मसँग।
लतारिँदै घिसारिँदै आएका पात्र प्रवृत्ति पार्टीहरूले त्यो श्री ५ को सरकारले लेखेको देखेर खासै उहाँहरूलाई केही लाग्दैन, हामीलाई चाहिँ लाग्छ। ओहो,
शासन शैली हुकुमी शैलीको छ। अहिले भन्नका लागि, देखाउनका लागि लोकतन्त्र भए पनि
के देशले फेरि एउटा अर्को आन्दोलन खोजे हो त? जनतामा असन्तुष्टि बढेको बढेकै छ, निराशा बढेको बढेकै छ, एउटा अर्को विद्रोह आवश्यक भएको हो त?
अब यो क्रान्ति गर्छु, विद्रोह गर्छु, आन्दोलनमा जान्छु भनेको त्यो एउटा इमोसनल ब्ल्याकमेलिङ हो। त्यस्तो इमोसनल ब्ल्याकमेलिङले केही पनि अर्थ राख्दैन। अब देश पुनर्निर्माणको युगमा छ।
दिनु न सर, हजुरले होइन हाम्रो प्रश्नमा तपाईँको एन्सर उत्तर त चाहिन्छ नि, जवाफ दिनुहोस् न।
मोनिटर गर्ने नाउँमा नियन्त्रण गर्न थाल्यो भने अभिव्यक्ति स्वतन्त्रता खतम हुन्छ। त्यही गर्न खोजेको छ यो सामाजिक सञ्जाल विधेयकमा। त्यो हामीहरूले धेरै गम्भीर रूपले हेर्नुपर्छ र त्यसलाई सच्याउने हो या फिर्ता गर्ने हो त्यो चाहिँ नै गर्नुपर्छ।
हिजो रातारात यो राजनीतिक थिचोमिचोको कारण के सेटिङ भएको हो त्यो थाहा छैन। समयावधि बाँकी रहेको एआइजीलाई राजीनामा गराएर अर्को मान्छेलाई चाहिँ नि बनाउने भनेर कुरा आयो हैन।
हिजो काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले तपाईँहरूलाई के भन्नुभयो भन्दाखेरि आफूले ल्याउँदा अध्यादेश सही बाटो अनि हामीले ल्याउँदा चोर बाटो कसरी हुन्छ? लगानी सहजीकरण सम्बन्धी अध्यादेशमा हामीले साथ दिएको होइन, त्यसको पैसा तिर्नु पर्दैन माओवादीले भनेर हिजो संसदमै भन्नुभयो। के भन्नुहुन्छ यो विषयमा?
जरुरी त्यसो हो भने त्यतिखेर हामी प्रतिपक्षमा रहेको कङ्ग्रेससँग पनि सल्लाह गरेका थियौँ।
थमन विक एउटा प्रहरी, सशस्त्र प्रहरीको जुन मारियो र उसको हत्याको अभियोग लगाएको होइन, त्यो कानुनी रूपमा त्यो सबै मुद्दाले किनारा पाइसकेका छैन, तर त्यो अभियुक्त यही सदनभित्र छ होइन। यो एउटा सरकारी सार्वजनिक जग्गा अतिक्रमण र अपचलन गरेर ठगी गरेर त्यो अभियोग लागेको, मुद्दा लागेको यही सदनभित्र छ होइन। अनि सरकारलाई तिर्नुपर्ने दस्तुर नतिरेर होइन, त्यसलाई चाहिँ म जान्दिनँ यो भनेर त्यसको सम्बन्धित कर्मचारी कोही पुग्दाखेरि थर्काएर पिटेर पठाउने मन्त्री भएको छ, त्यसलाई चाहिँ देख्दैन यो सदनले। त्यो कानुनहरू चाहिँ त्यो बेलामा चाहिँ किन बायस्ड भइदिन्छ? अस्ति एकजना प्रतिपक्ष दलको नेताले पनि त बोल्नुभयो, कसैलाई चाहिँ सहकारी ठगी अभियोगमा 84 दिनसम्म हिरासतमा राख्ने, एकजना बिहान समातिने, दिउँसो पेसी पाउने, अनि दस्तुर बुझाउने, साँझ घर फर्किने।
एमालेका नेता कार्यकर्ता त कति धेरै अराजक भएको के, मेरै पार्टीको प्रधानमन्त्री छ भन्दै प्रहरीलाई नै कुट्ने भनेपछि कतिसम्मको ज्यादती हेर्नुहोस् न मानिसले।
ती सबैलाई समातेर कारवाही गर्नुपर्छ,
एउटा राख्यौँ यो सामाजिक सञ्जाल दाइ, सामाजिक सञ्जाल
गल्ती गर्नेलाई कारवाही गर्नुपर्छ। अराजक हुन् कि जसकै हुन्, कहाँ गयो त्यसो भने?
यो सामाजिक सञ्जाल विधेयकमा चाहिँ।
एमालेका हुन् कि काङ्ग्रेसका हुन् कि पत्रकार हुन् कि? पत्रकारले पनि त जाँड खाएर पुलिस कुट्नु हुँदैन, पत्रकारले पनि जाँड खाएर पुलिस कुट्न पाइँदैन ड्युटीमा बसेको, विद्यार्थीले पनि पाइँदैन, मैले पनि पाउँदिनँ, कसैले पनि पाउँदैन।
मेरै प्रधानमन्त्री छ भन्दै प्रहरी कुट्दै हिँड्थे।
ड्युटीमा बस्ने पुलिस भनेको वर्दीधारी हो, त्यसको सम्मान गर्नु।
नमस्कार दर्शकवृन्द, आज हामी महत्त्वपूर्ण रूपमा दुई तीनवटा विषयहरू उठान गर्नका निमित्त यहाँ उपस्थित भएका छौँ र विशेष गरेर हामीले उठान गर्न खोजेको एउटा विषय भनेको खेलकुद मन्त्रीले भुलवश हो अथवा त्यो त्यसै भएको हो, श्री ५ को सरकार लेखिएको पत्रमा हस्ताक्षर गरिएको छ। स्काउटका कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी जुन पत्र हो, जुन रिपोर्ट हो, त्यसमा खेलकुद मन्त्री तेजुलाल चौधरीको हस्ताक्षर आएको छ र यो विषयमा धेरैले प्रश्न उठाएका छन्। हामीलाई यो त्रुटिवश भयो, भुलवश भयो, कसको त्रुटिले भयो, यो टाइपिङ मिस्टेक हो अथवा के हो, त्यतातिर हाम्रो ध्यान छैन। यद्यपि यदि भुलवश त्रुटिवश नै भएको हो भने पनि मन्त्रीहरूले किन हेर्दैनन्, त्यो त महत्त्वपूर्ण प्रश्न छँदै नै छ। किनभने मन्त्रीले नहेरिकनै यसरी हस्ताक्षर गर्दै जाने हो भने जस्ता सुकै निर्णयमा पनि हस्ताक्षर आउन सक्छ भन्नेमा त प्रश्न उठ्ने नै भयो। यसको जिम्मेवारी मन्त्रीले लिनुपर्छ भन्ने कुरा त छँदैछ, तर त्योभन्दा भिन्न हामी एउटा विषय उठाइराखेका छौँ, उठाइ नै रहेका छौँ। यद्यपि दर्शकहरूको पनि गुनासो के हुन्छ भने, बौद्धिक भनिने बौद्धिक जमातहरूको पनि गुनासो के हुन्छ भने गम्भीर विषयहरू उठान हुँदैनन्, हल्का फुल्का विषयहरू मात्रै मिडियाकर्मीहरूले उठान गर्छन् भनेर कतिपय अवस्थामा गुनासो गरिराखेका हुन्छन्। तर समस्या के हुन्छ, जब गम्भीर विषयहरू उठान हुन्छन् ती विषयहरू हेरिँदैनन्, सुनिँदैनन्, पढिँदैनन्। पत्रमा श्री ५ को सरकार त लेखियो, तर सरकारको प्रवृत्ति, शैली, सोच यो सबै थोक हुकुमी शैलीको छ। श्री ५ अथवा श्री ६, श्री ५ त लेख्ने गरिएको थियो, त्यो प्रचलनमा थियो राजाको शासन हुँदा, राजा हुँदा। तर वास्तवमा भन्ने हो भने अहिलेको पनि शासनको शैली भनेको श्री ५ कै शैली हो, श्री ६। यसमा अहिले संयन्त्रहरू बनाइएको छ। दर्शकबिन, संयन्त्रहरू कस्ता बनाइएको छ भने केन्द्र हेर्ने एउटा संयन्त्र छ, प्रदेश हेर्ने संयन्त्र छ, अनि स्थानीय सरकारलाई हेर्ने संयन्त्र छ। हाम्रो सरकारहरूको स्वभाव के हो भने सङ्घमा प्रधानमन्त्री र राष्ट्रपति हुने र संसदबाट चुनिने भन्ने हो। प्रदेशमा पनि त्यही किसिमको मुख्यमन्त्री। तर जहाँसम्म स्थानीय तह हो, स्थानीय तहमा कार्यकारी भूमिकामा हुन्छ पालिका प्रमुख। र अहिलेको सरकारले, अहिलेको सत्ता साझेदार दुई प्रमुख दलहरूले तयारी के गरेका छन् भने माथि केन्द्रदेखि सङ्घदेखि स्थानीय तहसम्मै संयन्त्र बनाउने र त्यो संयन्त्रले सरकारलाई नियन्त्रण गर्ने, निर्देशित गर्ने, यो भयो यो भएन, यो गर्नुपर्छ यो गर्नु हुँदैन भनेर भन्ने। र त्यसका लक्षणहरू हामीले देखेका छौँ। त्यसका लक्षणहरू हामीले के देखेका छौँ भने सङ्घमा 6वटा अध्यादेशहरू आए, कसैले आफ्ना दलका दोस्रो तहका तेस्रो तहका नेताहरूसँग छलफल गर्न समेत उचित सम्झेनन्। आफ्ना माननीय सांसदहरूसँग त निकै परको विषय भयो, तर शीर्ष तहका नेताहरूसँग पनि छलफल गर्न उचित सम्झेनन्। मात्र 5 देखि 6 जना बसेर यस्ता निर्णयहरू मुलुकको दूरगामी भविष्यलाई असर पार्ने विषयमा निर्णय लिए। अनि जुन सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने सम्बन्धी विधेयक आएको छ त्यो विषयमा पनि यस्तै भयो। किनभने दोस्रो तहकै नेताहरू, नेपाली काङ्ग्रेसका महामन्त्री नै विश्वप्रकाश शर्माको कुरा गर्ने हो भने पटक पटक यसको विरोधमा उत्रिएका छन्। भनेपछि आफ्नै दलका नेताहरू, निर्णायक नेताहरूलाई पनि विश्वासमा लिने प्रयत्नसम्म भएन। त्यस हिसाबले हेर्ने हो भने शासन शैली हुकुमी शैलीको छ। अहिले भन्नका लागि, देखाउनका लागि लोकतन्त्र भए पनि, आवधिक निर्वाचन भए पनि, जननिर्वाचित जनताका प्रतिनिधिहरू यो सार्वभौम संसदमा भए तापनि निर्णयको अधिकार सम्पूर्ण रूपमा खोसिएको छ। मन्त्रीहरू र अझ केही हदसम्म प्रधानमन्त्रीलाई पनि नियन्त्रण र निर्देशित गर्नका निमित्त उच्चस्तरीय राजनीतिक संयन्त्र छ र विधेयकहरूलाई अगाडि बढाउनका निमित्त अर्को राजनैतिक संयन्त्र छ, अनि संविधानमा छलफल चलाउनका निमित्त अर्को संयन्त्र छ। तीनवटा संयन्त्र सङ्घमा मात्रै छन् र यस्तै संयन्त्र तलैसम्म लैजाने तयारी भइराखेको छ। यो भनेको सरासर जनता जनप्रतिनिधिहरूको अपमान हो र अन्ततः जनताको अपमान हो। जनताबाट अनुमोदित हुनुपर्ने व्यवस्था हो लोकतन्त्र, त्यही व्यवस्थाको धज्जी उडाउँदैछन्। लोकतन्त्रको हामी लोकतान्त्रिक प्रणालीमा छौँ भन्ने, लोकतन्त्र ल्याएका हौँ भन्ने नेताहरू। वास्तवमा त्यो जुन पत्रको कुरा गरियो, श्री ५ को सरकार लेखिएको ठ्याक्क शैली त्यस्तै छ नेताहरूको मूल नेतृत्वको। दर्शकवृन्द, यो विषयमा हामीले विभिन्न दलका विभिन्न नेताहरूका प्रतिक्रिया लिएका छौँ। यो विषयमा अलि बढी हामीले सत्ता पक्षका नेताहरूका तारणा लिएका छौँ। यहाँहरूलाई हामी यो विषय छँदैछ, अर्को एमाले कार्यकर्ताहरूको पुलिसमाथिको गुन्डागर्दीको विषय छ र अर्को विषय भनेको सामाजिक सञ्जाल सम्बन्धी विधेयकको विषय छ र अन्य समसामयिक विषय छन्। त्यस्तै जसपा नेपालको विषय र अध्यादेशमा जसपा नेपालको जुन सहयोग खोजेको छ सरकारले, जसपा नेपाल अहिलेसम्म पनि अनिर्णित छ, यो विषय पनि छ। यी तमाम विषयमा हामीले निकै प्रभावशाली नेताहरूका प्रतिक्रिया लिएका छौँ। यहाँहरूलाई हामी नेताहरूका त्यो प्रतिक्रियाहरू सुनाउँदैछौँ। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, पूर्व मन्त्री, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद मोहन बस्नेत हामीसँग हुनुहुन्छ। उहाँसँग समसामयिक विषयमा हामी अत्यन्त संक्षेपमा कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ मान्यज्यू।
धन्यवाद।
तपाईँकै पार्टीबाट खेलकुद मन्त्री हुनुभएको तेजुलाल चौधरीको हस्ताक्षर अहिले विवादमा छ। स्काउटको एउटा पत्रमा उहाँको चाहिँ श्री ५ को सरकार लेखिएको र त्यसमा चाहिँ उहाँको हस्ताक्षर भएको भन्ने कुरो छ। यो कसरी चाहिँ त्रुटि हुन्छ, यत्रो ठुलो श्री ५ को सरकार अहिले लेख्ने भन्ने कुरो छ। त यसो हेर्दाखेरि त्यो त्रुटि हो होइन आफ्नो ठाउँमा छ, त्रुटि नै भएको हो भने पनि खासमा यो सरकार चाहिँ श्री ५ र श्री ६हरूको जस्तो छ क्या, हुकुमी शैलीको। के भन्नुहुन्छ यो सबै हेर्दाखेरि?
अब सरकार कस्तो छ भन्ने कुरा त यो मैले मात्रै भन्ने कुरा होइन, जनताले, आम जनताले त सबैले भन्ने कुरा हो होइन।
त्यसको त म उदाहरण दिन्छु अहिले।
जहाँसम्म माननीय तेजुलाल चौधरीजी जो खेलकुद मन्त्री हुनुहुन्छ, उहाँले कहाँ मन्त्रालयबाट बाहिर आएको चिठीको बारेमा कुरा गर्नुहुन्छ भने मैले बुझेसम्म
कार्य सम्पादन मूल्याङ्कनमा
चाहिँ उहाँको मन्त्रालयमा लामो समयदेखि सचिव र सिनियर लेभलका कर्मचारीले उहाँलाई सहयोग गरेको छैन भनेर उहाँले पार्टीमा आएर पटक पटक कुरा गर्नुहुन्थ्यो। हाम्रो खेलकुदकै एउटा यो छलफल सन्दर्भमा पनि कुरा गर्दाखेरि मन्त्रीज्यू, म, आदरणीय सभापति शेरबहादुर देउवाज्यू, गृहमन्त्रीज्यू लगायत खेलकुदका अरू साथीहरू बस्दाखेरि पनि मेरो सचिवले भनेको कामै गर्दिन, उल्टापाल्टा गरिदिन्छ। अब मैले विदेशमा सुद्धा पठाउनु पर्ने चिठी पनि मेरो मन्त्रालयबाट चिठी नगएर सचिवालयबाट पठाउनु पर्ने अवस्था छ। त्यहाँले यो सचिवलाई चाहिँ सरह गरिदिनु पर्यो भनेर उहाँ हिँडिरहनुहुन्थ्यो। त्यो बेला पनि कुरा निकाल्नु भएको थियो होइन।
तर हस्ताक्षरकै माथि श्री ५ को सरकार छ, त्यहाँनिर त आँखा पर्छ क्या।
अनि मैले बुझेँ भने मैले त्यो कुरा बुझेँ, त्यो स्थिति भएको थियो र टोटल मन्त्रालयबाट मलाई सहयोग छैन भनेर त्यतिखेर भन्नुभएको हो। पछि त सचिव चेन्ज त भइसकेको छ होइन। अब के त्यहाँ खटबर त पहिलादेखि छ, न उहाँलाई फसाउनका लागि केही गरियो, त्यो त उहाँहरूले जिम्मेवार त लिनैपर्छ आफूले चाहिँ हस्ताक्षर गर्ने भएपछि। तर मेरो पनि म धेरै पटक मन्त्री भएको नाताले म स्वास्थ्य मन्त्री नै हुँदा पनि 6वटा टिप्पणी मैले फिर्ता गरिदिएको छु, पढेर फिर्ता गरेको छु।
त्यही त पढ्नु पऱ्यो नि त, पढ्नु त पऱ्यो नि त होइन, कम्तीमा हस्ताक्षर गर्नुभन्दा माथिको एक लाइन त हेर्नु पऱ्यो।
सञ्चारमा हुने बेला पनि मैले पढ्नु त पर्यो, पढ्नु पर्यो। त्यसपछि आएर मैले सञ्चारमा हुने बेला पनि 3वटा फाइल फिर्ता गरेको छु। एउटा त सही गरेर गइसकेको, फेरि शङ्का लाग्यो, डिटेल पढेँ, त्यहाँबाट सुरुमा अलिअलि मात्रै पढेँ, फेरि फर्काएर ल्याउँदाखेरि त्यो गलतै साबित भएछ।
धन्न टेरामक्स फर्काउनु भएन।
मैले गाली गलोज पनि अलिकति हप्काएँ पनि, सचिवहरूलाई पनि तत्कालीन अवस्था सचिवजीले बोलाएर आइन्दा यस्तो हो भने ठिक हुँदैन भनेर मैले त्यो गाली पनि गरेँ होइन, हराएँ पनि। त्यस कारणले त्यस्तो केही भएको पनि हुनसक्छ। तर जे भए पनि अब हामीले पढेर सही गर्नुपर्छ र जिम्मेवारी त केही गलत भयो भने हामीले लिनु।
निर्वाह गर्नुपर्छ होइन, जिम्मेवारी त लिनु पऱ्यो। अब श्री ५ को सरकार, श्री ६ को सरकार मैले किनभने हुकुमी शैलीको भन्ने विषयमा भन्छु। एउटा त सामाजिक सञ्जाल नियन्त्रण गर्ने सम्बन्धी विधेयक राष्ट्रिय सभामा त पेश नै भइसकेको छ, अब यता आउला। अर्को कुरो अहिलेको कुरा गर्ने हो भने माथिबाट तलसम्म संयन्त्र नै संयन्त्र हेर्नुहोस्, होइन संयन्त्र नै संयन्त्र, संयन्त्रले पाउनु न सरकारलाई चलाउने संयन्त्र, समितिमा विचाराधीन रहेका अध्यादेश विधेयकहरूलाई हेर्ने संयन्त्र।
सुन्नु न, तपाईँले सामाजिक,
अब संविधानका लागि यदि परिवर्तनै गर्ने हो, त्यही नै हो भने संवाद गर्नका लागि त्यो संयन्त्र ठिकै होला संवाद चलाउन। बाँकी सरकार चलाउन संयन्त्र, तल स्थानीय तहसम्म चलाउन चाहिने संयन्त्र, त्यसमा निर्णय गर्ने 6-7 जना नेताहरू, प्रधानमन्त्री केपी शर्मा ओली, तपाईँका महामन्त्री गगन थापा, तपाईँका सभापति शेरबहादुर देउवा, अनि त्यसपछि विष्णु रिमाल, त्यसपछि दुईजना पराजित भन्नुपर्छ एमालेबाट, एकजना एमाले महासचिव शङ्कर पोखरेल, अर्का वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल।
मैले तपाईँले भनेको कुरा बुझेँ।
त्यही भएर यो हुकुमी शैली हो।
अरू पार्टीमा के के शैलीमा हुन्छ मलाई थाहा छैन। हाम्रो पार्टीमा पार्टीको विधानअनुसार कहिलेकाहीँ चाहिँ यो पदाधिकारीहरूको बैठक बसेर केही कुरा चाहिँ टुङ्ग्याए पनि त्यसलाई तुरुन्तै कार्य सम्पादन समिति हुँदै केन्द्रीय समितिमा लगेर अनुमोदन गर्छ। हाम्रो अनुमोदन नगर्ने केही हुँदैन। होइन भने अधिकांश केन्द्रीय कार्य समितिबाट निर्णय भएर आउँछ, त्यहाँबाट आउनुपर्ने जति। अर्कोतिर संसदीय दलको बैठक यहाँ झन् नजिकै बस्छ, यहाँ कार्यक्रम केही हुने भने कि पहिला दलको बैठक बसेर निर्णय भएर आउँछ। हाम्रो कहाँको हुकुम शैली हुने?
न अध्यादेशको भ्याउ पाउनुभयो, तपाईँ त सञ्चार मन्त्री पनि हुनुभयो, सामाजिक सञ्जाल नियन्त्रण गर्नेको भ्याउ पाउनुभयो।
अब सुन्नुहोस्, तपाईँले सामाजिक सञ्जाल नियन्त्रण गर्ने कुरा गर्नुभयो अहिले भर्खर। यो अभिव्यक्ति स्वतन्त्रताको लागि म जेल बसेको मान्छे मात्रै होइन। 44 सालमा मैले एउटा किसानहरूको सभालाई सम्बोधन गर्न खोज्दा त्यो बेलामा मैले जसरी नै गर्छु भनेर घोषणा गरेँ। त्यो ठाउँमा कर्फ्यू पनि लगाएको थियो बारुसे भन्ने ठाउँमा, र मलाई कम्मरभन्दा उँधो गोली हानेर भने समात भन्ने आदेश थियो। त्यति हुँदा त्यही ठाउँमा गएर मैले आफूले भाषण गरेँ हुँ है। त्यो मान्छे त्यो सानो उमेरमा त्यसरी लड्या मान्छे, म त अहिले जनताको सहयोग पनि लिएर सांसद र मन्त्री पनि भइसकेँ होइन, पार्टीको केन्द्रीय सदस्य पनि भइसकेँ। मेरो जिम्मेवारी त्योभन्दा पहिला बढाएको छ। मैले जताततै सामाजिक सञ्जाल नियन्त्रण होइन भने सामाजिक सञ्जाललाई केही पनि गर्न नपर्ने अहिले जे चलेको छ भन्नुभयो भने तपाईँ भनिदिनुहोस्, होइन भने नियमन गर्न जरुरी छ।
होइन, त्यस्तो त हुँदैन। अनुशासनमा त सबै बस्नुपर्छ, सबैभन्दा धेरै अनुशासनमा तपाईँहरू बस्नुपर्छ।
सुन्नुहोस् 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 छ भने
सबैभन्दा अनुशासनहीन भनेको नेताहरू,
त्यो त हुँदैन। तपाईँले सबैलाई त्यसरी बास्केट मारेर कहाँ भन्न पाइन्छ?
सबैलाई होइन, बढी जसो तुलनात्मक रूपले के।
ल सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो सामाजिक सञ्जालको गलत प्रयोगको कारणले मान्छेहरूको जिन्दगी बर्बाद मात्रै होइन, ज्यान सुद्धा गइसकेको छ। यो दिन प्रतिदिन घटना तपाईँहरूबाटै सुन्न पायो हामीले अहिले, होइन होइन सुन्नु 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 सुन्नुहोस् न भने सुन्नुहोस्, धेरै धेरै बात त्यतालाई छान्दै कारवाही गर्दै गरौँ न, सिधिहाल्यो नि कुरा।
फेरि एउटै डालामा नभन्नु होला, एउटै बास्केटमा नभन्नु होला, नेताहरूको कारणले कतिको जिन्दगी बर्बाद भएको छ, देशकै जिन्दगी बर्बाद भइसक्यो यहाँ।
त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई यो पुरै छोडिदियो भन्नुहुन्छ भने अब तपाईँहरू पनि सुन्नु धारणा के हो?
होइन, अनुशासनमा सबै बस्नुपर्छ, त्यसमा कुरै छैन।
अनि अनुशासनमा बसाउन पर्ने भए नियमन नगरेर के गर्ने त?
स्वनियमन
त्यहाँ नियमन गर्नु त पऱ्यो नि। त्यस कारण त्यो नियमन गर्ने कुरा हो। हिजै मै योभन्दा अगाडिको क्याबिनेटमा थिएँ, टिकटक बन्द गर्ने भन्ने कुरा आयो। ल बन्द त गर्ने, बन्द गर्ने कुरा पनि औचित्य पुष्टि हुनु पर्यो। भोलि खोल्ने भन्ने दिन आउला, त्यो बेला नै औचित्य पुष्टि हुनुपर्छ भनेर म त्यो बेला नै विरोध गरेको मान्छे हुँ, होइन। म भाला त टिकटक बन्द गरेको थियो, अहिले फेरि अहिले खोलिएको छ, होइन।
त लोकतन्त्रमा हुकुमी चरित्रको शासन हुनु भएन भन्ने कुरो हो क्या।
बस म भन्दैछु भने हुकुमी कसले मान्छ यहाँ? हुकुमी घरमा छोराले बाउलाई मान्दैन, श्रीमतीले श्रीमानलाई मान्दैन, अहिले यहाँ हुकुमी शासन चल्छ। गर्न खोज्यो भने ऊ आफै पङ्गु हुन्छ। हुकुमी शासन त यहाँ कसैले पचाउँदै पचाउँदैन, चल्दै चल्दैन।
चरित्र त छ नि, त्यस्तो चरित्र त देखिँदैछ नि।
हेर्नुहोस्, त्यही सिद्धिन्छ, जो चरित्र आउनु खोज्छ उही सिद्धिन्छ नि। त्यस कारणले यो सामाजिक सञ्जालको जुन अध्यादेशको तपाईँले कुरा गर्नुभयो, हामी सुन्नु न, सुन्नुहोस् सुन्नुहोस् सुन्नु न, त्यो गर्नुभयो।
नै खासमा मैले श्री ५ को सरकारको गर्दै थिएँ, त्यो झुक्किएर आएको भने अहिलेको सरकारको चरित्र अनुसार ठिकै आयो भन्ने हो क्या।
हामी जनताको अभिव्यक्ति स्वतन्त्रताको पक्षमा छौँ र मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने पनि म जनताको अभिव्यक्ति स्वतन्त्रताको पक्षमा म आफू बोल्छु।
हस्, धन्यवाद। दर्शकबिन, नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौला हामीसँग हुनुहुन्छ। उहाँसँग हामी समसामयिक विषयमा अत्यन्त संक्षेपमा कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ मान्यज्यू।
हजुर धन्यवाद छ हजुरलाई, एकदमै धन्यवाद छ।
खासमा एउटा विषय झुक्किएर आयो, तर सरकारको चरित्र हेर्दा ठ्याक्क मेल खाने किसिमको क्या, यो खेलकुद मन्त्रीको चाहिँ नि हस्ताक्षर परेछ श्री ५ को सरकारमा।
हजुर हजुर, के विषय?
यसो हेर्दाखेरि चाहिँ नि श्री ५ श्री ६हरूले चलाएको जस्तै देखिन्छ क्या।
सुन्नु, अब तपाईँहरू जस्तो एउटा चाहिँ अब बुझेका युवा साथीहरूले होइन होइन यो टिप्पणी नै होइन कि यो कस्तो छ भने कतिपय टेक्निकल काहीँ प्राविधिक त्यो मन्त्रीले गरेको हो र काहीँ अब त्यो टाइप गर्नेहरूले अब त्यसरी गर्दे अनि मन्त्रीसँग जोडेर अनि प्रधानमन्त्रीसँग जोडेर ठिकै छ, सबै यस्तो छ कि कहिलेकाहीँ मन्त्रीज्यूहरूले सबै आएका डकुमेन्टमा जस्तातस्तै सबै पढेर चाहिँ एदेखि जेडसम्म भ्याउँदा पनि भ्याउँदैन, भित्र कहाँ कहाँ के के लेखेका हुन्छ आधारभूत कुराहरू हेरेर गर्ने हो।
त्यो म भन्छु कि पहिला यसमा टिप्पणी गर्नुहोस् कसरी भनेर उदाहरण दिन्छु म। हस्ताक्षरकै माथि छ क्या।
त्यसले गर्दाखेरि यस्तो प्राविधिक टेक्निकल इररहरूमा कहिलेकाहीँ हिँड्दै गर्दाखेरि खुट्टामा ठेस लाग्छ भने जस्तै यस्ता कुराहरूमा पनि विषय बनाइदिने गर्नुहुन्न। तर जे भयो यस्तो चाहिँ असावधानी यति तहको हेलचेक्राइ राम्रो होइन भन्ने लाग्छ।
विषय त्यसरी बनाइन, मैले तपाईँलाई कसरी सोधेँ भने ठ्याक्क स्वभाव हेर्दाखेरि अहिलेको कुरा हेर्ने हो भने यसलाई जोड्न चाहिँ सजिलो हामीलाई कसरी भयो भने हामीले नि यो विषयवस्तु उठाउनै खोजे, मैले चाहिँ उठाउनै खोजेको थिएँ।
हजुर हजुर
जस्तो तपाईँहरूको माथि यो विषयमा तपाईँसँग एक दुई पटक चर्चा पनि भयो, सामान्य माथि छ तपाईँहरूको एउटा संयन्त्र जसले चाहिँ नि सरकारका गतिविधिहरूलाई हेर्छ होइन, त्यसमा चाहिँ नि 5 जना ठ्याक्क 6 जना जति गनाउन त, एकजना प्रधानमन्त्री केपी शर्मा ओली, कङ्ग्रेस सभापति शेरबहादुर देउवा, कङ्ग्रेस महामन्त्री गगन कुमार थापा, पुग्नु न ईश्वर पोखरेल, शङ्कर पोखरेल, विष्णु रिमाल, 6 जना पुग्नुभयो होइन।
हजुर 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 हजुर। त्यसरी नजोड न सर, यो यस्तो अनुमानित कुरा यस्तो यो तहबाट। हजुर
अनि त्यसपछि यही संयन्त्र चाहिँ तल वडा तहसम्म जाने भन्ने छ। अब त जननिर्वाचितको के काम, अर्को चाहिँ नि अध्यादेश विधेयकहरू समेत, विधेयकहरू चाहिँ नि अगाडि बढाउन पनि एउटा संयन्त्र, अनि अर्को चाहिँ नि संविधानमाथि त संवाद गर्ने नै हो भने ठिकै होला त्यो, किनभने संवाद गर्नका लागि त्यो हो कि होइन आफ्नो ठाउँमा छ। तर संयन्त्रहरू तल तपाईँहरूलाई त होच्याइयो होच्याइयो, तलका जननिर्वाचित तलका वडा तहका सम्मलाई पनि होच्याइयो भनेपछि हुकुमी शैली त हो नि त।
हजुर ठिकै छ। सुन्नु न, यसमा चाहिँ कस्तो हुन्छ, कोलिसन गभर्मेन्टमा सामान्यतया हाम्रा आफ्ना आफ्ना राजनीतिक मान्यताहरू हुन्छन्। त्यसकारण त्यो कोलिसन गभर्मेन्टमा सामान्यतया न्यूनतम राजनीतिक एउटा मान्यताको आधारबाट सरकार चलाउनु पर्ने हुन्छ।
तर लोकतन्त्रमा सबै थोक छाड्दै गयो भने त हुँदैन, केही रहन्न के बाँकी
सुन्नुहोस् है, ठिकै छ, ठिकै छ। मैले भने यसले लोकतन्त्रलाई नै बलियो बनाउनका लागि यो कामहरू हुने हो।
होइन।
सरकारलाई सुन्नुहोस् न, सुन्नु, मैले अहिले पनि भने, मैले एकल गभर्मेन्टको सरकार र कोलिसन गभर्मेन्टको सरकारको कोलिसन गभर्मेन्ट फरक कुरा हुन्छ।
लोकतन्त्रको त मजाक धज्जी उडाएको हो यो त। छातीमा हात राखेर भन्नुहोस् त ल, कमजोर बनाउँछ बनाउँदैन यसले लोकतन्त्रलाई?
स्वाभाविक सुन्नु न, यसले सुन्नुहोस् न, कमजोर उद्देश्य सुन्नु न, सरकारको डे टु डे काममा यसले कुनै हस्तक्षेप पनि गर्दैन।
एकदम भित्रबाट राजनीतिक एमालेको मुख्य सचेतक हुँ भन्ने बिर्सेर भन्नुहोस् त ल,
सरकारले जे विद्यमान कानुनी प्रबन्धहरूको आधारबाट उसले चल्ने हो, काम गर्न पाउने हो, गर्ने हो, त्यसमा काहीँ कतै डिस्टर्बेन्स पनि हुँदैन। मन्त्री मन्त्रालयका तहबाट, प्रधानमन्त्रीको तहबाट, क्याबिनेटको तहबाट गर्ने कुरा स्वाभाविक भइरहेको छ। कतिपय त्यसलाई अलिक मजबुत ढङ्गबाट कहिलेकाहीँ विभिन्न राजनीतिक पार्टीहरूका केही केही आन्तरिक डिस्प्युटहरू पनि हुन सक्छन्, त्योसँग सत्ता सञ्चालनमा प्रभाव नपरोस् भन्ने कुरा पनि त्यो संयन्त्रले हेर्छ। राजनीतिक हिसाबमा सुन्नुहोस् न, त्यो राजनीतिक
कम्तीमा हारेका व्यक्ति त नराख्नु, गर्ने नै हो।
जनप्रतिनिधिलाई बाँध्दैन भनेको अनावश्यक बाँध्दैन, दबाब देला, वैधता नहोला।
सुन्नु न, सुन्नु, म तपाईँलाई भन्छु, दलीय सुन्नुहोस् है, दलीय व्यवस्थामा दल सुन्नुहोस् है, दलीय व्यवस्थामा दलहरूको चाहिँ अनुशासनको सीमामा हरेक निर्वाचित जनप्रतिनिधिहरू पनि काम गर्नुपर्छ। यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
त्यो त अर्को चुनावमा नभए सजाय दिइहाल्छ नि जनताले है।
हजुर सुन्नुहोस् न, त्यसले गर्दाखेरि यहाँहरूले के बुझ्नुपर्छ भने अब को जित्यो को हार्यो भन्दा पनि दलको तर्फबाट, पार्टीको तर्फबाट जिम्मेवारी रहनुभएका शीर्षस्थ नेताहरूले समग्रतामा हेर्नुहोस्, लोकतन्त्रमा हार र जित स्वाभाविक प्रक्रिया हो नि। जित्दाखेरि महान हुने, हार्दाखेरि एकदम चाहिँ ऊ हुने भन्ने हो भने बुझेँ मैले,
होइन, जनताबाट अनुमोदित हुने सरकार सत्ता चलाउनका निमित्त जनताको प्रतिनिधि हुँ भन्नका लागि अनुमोदित हुने जित्दा, हार्दाखेरि तपाईँको वरिष्ठ उपाध्यक्ष, तपाईँका महासचिव जस्तालाई अब तपाईँहरू 5 वर्ष चाहिँ आराम गर्नुहोस् है भने हो कि जनताको म्यान्डेट त्यो हो।
हुन पर्यो हो। नै उहाँहरूले संसदमा आएर कानुन निर्माणमा भूमिका खेल्नु भएको छ त।
नै उहाँ उसमा बालुवाटारमा गएर,
संसद सुन्नु न, संसद दुईवटा कुरा, संसद भवन त प्रवेश गर्नु भएको छैन।
त्यही त बालुवाटार प्रवेश गर्नुभयो भन्ने हो क्या।
मैले दुईवटा, त्यस कारण के भने राजनीतिक नेता हो, पार्टीको शीर्षस्थ नेता हो, वरिष्ठ नेता हो, महासचिव हो, उहाँहरूले सरकारका समग्र काममा आफ्नो पार्टीको अध्यक्ष सरकारको प्रधानमन्त्री हुनुहुन्छ, त्यस हिसाबले त्यो आवश्यक सहयोग सहजीकरण गर्ने कुरा।
होइन, हिजो यस्तै प्रधानमन्त्रीलाई कसमा यस्तै एउटा विषय बनाउँदा खोज्दाखेरि केपी ओलीलाई अघिल्लोचोटि प्रचण्डजीले भन्दा राजनीतिक संयन्त्र बनाऊ, संयन्त्र बनाएर जाउँ भन्दाखेरि हिजो तपाईँहरूको नेतृत्वले होइन अस्वीकार गरेको, यो एउटा संवैधानिक निकायलाई बाँध्ने गरी गर्नुहुन्न भनेर हिजो अस्वीकार गर्ने तपाईँहरू आज काङ्ग्रेस र एमाले मिलिसकेपछि जम्मै जे गर्दा पनि छुट हुन्छ
सुन्नुहोस् है, म फेरि पनि भन्छु होइन, सुन्नुहोस् है, एउटा कुरा म फेरि पनि भन्छु, सुन्नुहोस् है साथीहरू,
सब जायज,
फेरि पनि
भन्ने हो।
सब थोक जायज, वडा तहसम्म
भन्छु, सरकारले जे काम गर्ने हो देश र जनतालाई केन्द्रमा राखेर, यसमा कुनै कन्फ्युजन छैन। तपाईँले अहिले चर्चा गर्न खोजेको राजनीतिक संयन्त्र माथिदेखि तलसम्म के का लागि, संसदमा पनि के का लागि भन्दै जे हुनुहुन्छ नि, यो कुनै हुकुमी शैलीका लागि, कुनै काहीँ कतैबाट त्यो संरचनाका माध्यमबाट सरकारलाई डिक्टेट गर्नका लागि त्यो काहीँ केही होइन।
हुकुमी शैलीका लागि भन्ने मैले आरोप लाएँ।
यो बिल्कुल कोलिसन गभर्मेन्टको कतिपय चरित्र अनुसार, कतिपय कहिलेकाहीँ त्यो कथाले पनि माग्छ, कतिपय आन्तरिक तपाईँको परिस्थितिहरूलाई व्यवस्थित गर्नुपर्ने हुन्छ, त्यसमा असहजता नहोस् भन्नका लागि यस प्रकारका संयन्त्रहरू बन्ने विगतमा पनि गरेको छ, त्यसकारण अहिले बनेको हो।
कोठाले माग्यो
र जहाँसम्म यहाँले पार्लियामेन्टको कुरा गर्नुभयो, संसद एकदम ढुक्कले यहाँ कहीँ कतै कुनै संरचना बनाएर चाहिँ संसदलाई नै कमान्ड गर्न खोज्यो, संसदलाई नै निर्देशन गर्न खोज्यो, होइन।
विधेयकहरू कसरी अगाडि बढाउने, समितिका विधेयकहरूलाई कसरी गर्ने भन्ने कुरो त छ त।
होइन, मैले फेरि पनि भन्छु, दलीय व्यवस्थामा हाम्रा दलका कतिपय कुराहरू चाहिँ संसदमा पनि विधेयकमा पनि हाम्रा चाहिँ कतिपय कन्सर्नहरू दलीय आँखाबाट पनि हेर्छौँ, किनभने हामीले निर्वाचनको बेलामा कानुनी होइन बुझेँ, हामी मार्फत नै काम गर्छौँ, हाम्रो पार्टीले हामी मार्फत नै यी कानुनी प्रबन्धहरूमा यसरी काम गर्नुहोस् भनेर हामीलाई फिडब्याक दिनुहुन्छ।
ठिक, तपाईँहरू हुनुहुन्छ नि त, तपाईँ हुनुहुन्छ त,
ल मेकरहरूले त्यसका आधारबाट हाम्रो चाहिँ नलेज, सोर्स अफ नलेज चाहिँ फेरि पार्टीहरू पनि हो, हाम्रा पार्टीका विभागहरू हुन्, यो लिन्छौँ र पार्टीको तर्फबाट फेरि हामी मार्फत नै हो नि, मैले हो हजुरले भनेकै कुरा हो।
तपाईँहरू मार्फत जाने हो भन्ने हो क्या। म त तपाईँको पक्षमा छु नि, तपाईँहरू मार्फत जानु पर्यो।
त्यसकारण संसदलाई डिक्टेट गर्न कुनै मेकानिजम छैन। अस्ति अलिकति हजुरहरूले भन्न खोजेको चाहिँ जस्तो केही मान्यज्यूहरू विशेष गरी हाम्रो पार्टीको तर्फबाट र काङ्ग्रेसको तर्फबाट संसदीय फाँट हेर्ने साथीहरू जो सांसद हुनुहुन्छ उहाँहरूसहित चाहिँ कतिपय संसदीय काम प्रक्रियाहरूमा जोडिएर विशेष गरी गाँठो परेका कयौँ राजनीतिक इस्युहरू रह्यो भनेमा सहजीकरण गर्ने, त्यो डे टु डे संसदीय दलले गर्ने काम, सचेतक प्रमुख सचेतकले गर्ने काममा त उहाँहरू आउनुभएको होइन नि, त्यो गर्न त उहाँहरू त्यही जिम्मेवारी हुनुपर्छ, त्यो गर्ने गरेको त काहीँ उहाँको प्रस्तुति होइन। यति कुरा हो कि राजनीतिक पार्टी र कहिलेकाहीँ संसद बिचको चाहिँ समन्वय गर्न पर्ने केही इस्युहरूमा विशेष गरी विधेयक निर्माण भयो भने संसदीय फाँट हेर्ने साथीहरूले सहजीकरण गर्ने, यति मात्रै हो। यही भावनाबाट बुझ्नुपर्छ भन्ने लाग्छ। Thank you sir, हस् नमस्कार।
हुन्छ, धन्यवाद। एउटा खेलकुद मन्त्रालयमा श्री ५ को सरकार भन्ने आएको छ नि, यसलाई हेर्नु भएको छ?
होइन, हेरेको छु उहाँहरूको
त्यो
कसरी हेर्नु भएको छ?
होइन, यो त्रुटि भन्दा पनि उहाँहरूको दिल दिमाग होइन, उहाँहरूको दिल दिमागमै त्यही छ, त्यसलाई उहाँहरूले ध्यान दिनुहुन्न।
किन त्यो त्रुटि कस्तो खालको त्रुटि हो नियत हो र?
सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षमा उहाँहरू हिजो पनि उभिनु भएको थियो, लतारिँदै घिसारिँदै आएका पात्र प्रवृत्ति पार्टीहरूले त्यो श्री ५ को सरकारले लेखेको देखेर खासै उहाँहरूलाई केही लाग्दैन। हामीलाई चाहिँ लाग्छ, ओहो हामीले व्यवस्था बदल्यौँ, युग बदल्यौँ, सामन्तवादको प्रतिनुसार राष्ट्र व्यवस्था बदलिसकेपछि पनि फेरि त्यसका चाहिँ अब अवशेषहरू किन ल्याइराखेको होला लिखित मौखिक रूपमा भन्ने त लाग्ने नै भयो। अब उहाँहरूलाई यो अनौठो हुँदैन।
तपाईँको पार्टीबाट गएका मणि थापाले त माफी माग्नु पर्यो बोलेको आज।
धन्यवाद। धन्यवाद।
अध्यक्ष स्वागत छ, धन्यवाद यहाँलाई। अनि तपाईँहरू अझै अनिर्णित नै हो
हामी टाइममा निर्णय गर्ने हौँ, निर्णय गरौँ।
टाइममा निर्णय?
सरकारले नै कार्यसूचीबाट हटाइसकेपछि तात्ने तातेन भने बिँड तातेर के हुन्छ?
त्यो त कम्फर्टेबल भनेको अलिकति आत्मविश्वास भएन कि तपाईँहरूको चाहिँ नि,
आज सत्ता कसरी चलाउँछ जसको आत्मविश्वास छैन भने? राज्य कसरी चलाउँछ?
तपाईँहरूको ग्रिन सिग्नल चाहियो तपाईँहरूको।
अब ग्रिन सिग्नल भनेको के हुन्छ? सिग्नल ट्रेन आएपछि नै सिग्नल दिने हो, ट्रेनै आएको छैन के सिग्नल गर्ने?
अनि एउटा कुरा चाहिँ, एउटा अन्तिम
ग्रिन रातो हरियो झन्डा कतिखेर देखाउँछ जब ट्रेन आउने हुन्छ। यो ट्रेनै सन्टिङमा परिरहेको छ त हरियो झन्डा राखेर के गर्ने?
एउटा कुरा चाहिँ अन्तिममा, मलाई लामो उत्तर पनि चाहिएन तपाईँको जस्तै हतार गर्दै हुनुहुन्छ, त्यही भएर पनि जस्तो तपाईँहरू स्पष्ट हुनुहुन्न भन्ने लाग्यो, फेरि तपाईँहरूको पार्टी विभाजन गर्ने एउटा पार्टी प्रमुख प्रतिपक्षी छ, अर्को पार्टी चाहिँ नि अहिले सरकार हाँकिराखेको छ।
ठिक ठाउँमा तपाईँ आउनुभयो।
ठिक ठाउँमा आएँ क्या म, तर उनीहरूले फेरि हद भयो यो रबर पनि तन्किने हदसम्म तान्ने हो, चुडिने हदसम्म तान्नु हुँदैन भन्ने लागेर फेरि भएको 5 सिटमा नि फुटाउन थाल्यो भने चाहिँ के हुन्छ? त्यो चिन्ता, त्यो डर लागेको छ छैन तपाईँलाई?
अब हेर्नुहोस्, अब त्यो हामीलाई डर त्योभन्दा पनि के हो भने मुलुक आर्थिक रूपले दलदलमा फसिसकेको छ, मिडिया नियन्त्रण गर्ने बिल आइसकेको छ,
अब गाह्रो छ हामीलाई,
लोकतन्त्र धरापमा पर्ने अवस्था छ,
संयन्त्रले चलाउँदैछ अहिले नै जनप्रतिनिधिहरूलाई।
अन्तर्राष्ट्रिय शक्ति र मित्र राष्ट्रहरूले पत्याउन छोडिसके, शिक्षा धराशायी भइसक्यो, स्वास्थ्य धराशायी भइसक्यो, उद्योग धन्दा चौपट भए, गरिब बेरोजगारी बढेर गए।
हो,
जनताले अब युवा पिँढीले यहाँहरूको उमेरकाले त अब यो मुलुकमा कुनै भविष्य छैन, यो मुलुक छोडेर जान गइसके, जान लागि लाइन लागिसके।
एयरपोर्टमा लाइन देख्न सकिन्छ।
यसको समाधान खोजौँ न बरु त्यतातिर दिमाग लगाए हुन्थ्यो नि उहाँहरूले, अर्काको पार्टी फोड्ने भन्दा त्यतातिर दिमाग लगाउने कहिले चाहिँ बुद्धि आउला र देश चलाउला?
फेरि फुटाउँछन् कि भन्ने हो क्या, चिन्ता त्यो लागेको छ छैन?
मान्यज्यू, अन्तिममा मैले सोध्न चाहेँ, मान्यज्यू
होइन, अब उहाँहरू आफै फुट्नुहुन्छ।
आफै फुट्नुहुन्छ, तपाईँहरू टुक्रिने ठाउँ छैन।
अन्तिममा सोध्न चाहेँ, कुन मन्त्रालय पाउनुभयो भने तपाईँहरूले चाहिँ अध्यादेशमा समर्थन गर्नुहुन्छ भन्नुहोस् त?
यस्ता फन्टुस कुरा नगर्नुहोस् मसँग।
अहिले एउटा पछाडि फर्किने प्रवृत्ति, एउटा अगाडि जाने प्रवृत्तिको बिचमा राम्रै विवाद छ, चर्कै छ। तपाईँहरूले कतिको सोच्नु भएको छ। अब तपाईँहरू पनि मध्ये पनि धेरैजसो सोच पछाडि नै फर्किने छ भने त यहाँ पनि पर्छ। होइन, पछाडि फर्किन त हुँदैन, जहाँ आइपुगेको छ त्यहाँबाट अगाडि जाने हो भनेपछि हाम्रो कुरा मिल्छ। त्यहाँदेखि मैले कहिलेकाहीँ के सोच्ने गरेको छु भने नेपालमा एउटा ठुलो आन्दोलन फेरि आवश्यक भएको हो कि क्या हो भन्ने मलाई शुद्ध लाग्न थाल्यो भनेपछि, किनभने कसैले पनि नमान्ने, प्रदेशलाई अधिकार दिन पनि नमान्ने, स्थानीय तहलाई बलियो बनाउन पनि नमान्ने भनेपछि त के देशले फेरि एउटा अर्को आन्दोलन खोजे हो त? जनतामा असन्तुष्टि बढेको बढेकै छ, निराशा बढेको बढेकै छ, एउटा अर्को विद्रोह आवश्यक भएको हो त भन्ने प्रश्न चाहिँ अब बिस्तारै मानिसहरूको मनमा आउँदैछ। हामी कसैले पनि के नसोचौँ भनेर मेरो हार्दिक अपील। अहिले म त्यो निष्कर्षमा पुगेँ भन्ने होइन, विद्रोह गर्ने निष्कर्षमा पुगेँ भनेको पनि अर्थ नलागोस्, तर जनतामा देखिएको निराशा, असन्तुष्टि, युवाहरूमा देखिएको फ्रस्ट्रेसन, यो सबै हेर्दा र नेतृत्व पङ्क्तिले यो चाहिँ चिजलाई आत्मसात गर्नुतिर भन्दा संविधानलाई पनि मिच्ने, किनकि यो सरकार बनेको पनि मलाई संविधान सम्मत लागेकै छैन। सम्मान्य प्रधान न्यायाधीश यहाँ हुनुहुन्छ, मलाई संविधान सम्मत बिल्कुलै लागेको छैन। यो संविधान मिचेर बनेको सरकार हो।
यही संसदमा ल्याउँछौँ, सङ्घीय संसदमा, जहाँबाट सर्वसम्मत ढङ्गले संविधान संशोधन हुने वातावरण बनाउँछौँ। अब प्रतिपक्षी दलको नेताले के आधारमा खारेज गर्ने भन्नुभयो, अब उहाँ अलिकति विध्वंस गर्दै हिँड्ने मान्छे भएको हुनाले अरूलाई पनि विध्वंस गर्लान्, संविधान नै खाइदेलान्, जलाइदेलान् भन्ने उहाँलाई चिन्ता होला। नेकपा एमाले र नेपाली काङ्ग्रेसले संविधान खाँदैनन्, जलाउँदैनन्, च्यात्दैनन्। उनीहरूले यो संविधानको सम्वर्धन गर्छन्, रक्षा गर्छन्, संशोधन गर्छन्। कुरा त्यति हो।
यो संशोधनको हलो अड्किएको चाहिँ कहाँ हो त?
मानेज्यू एउटा चाहिँ
बहस बिस्तारै सेलायो कि
अगाडि नै बढ्यो,
संशोधनको हलो केही पनि अड्केकै छैन, संशोधनको हलो चलेकै छैन। चलेपछि अड्किन्छ कि अड्किँदैन त्यसपछि थाहा हुन्छ।
अगाडि आयो।
कहिले सुरु हुने हो त?
अब सुरु भइसक्यो, अब आन्तरिक ढङ्गले हामी होमवर्कमा छौँ। त्यसको निम्ति औपचारिक ढङ्गले कार्यदल बन्छ, त्यसले आवश्यक काम कारबाही अगाडि बढाउँछ। आवश्यक पऱ्यो भने विज्ञहरूको उच्च स्तरीय समिति बनाएर हामी समीक्षा गर्छौँ, सीमावलोकन गर्छौँ। र संविधान संशोधन भनेको 84 को निर्वाचन अगाडि हुन्छ, यसको निम्ति पर्याप्त समय छ, हतार गर्नुपर्ने आवश्यकता छैन, हैन। आजै चाहिने होइन, यो अध्यादेश ल्याए जस्तो कुनै कानुन ल्याए जस्तो आज नभइकन नहुने कुरा पनि छैन। त्यसैले 84 को निर्वाचन अगाडि यही सङ्घीय संसदले संविधान संशोधन गर्ने गरी हामी प्रस्ताव ल्याउँछौँ।
मान्यज्यू, मान्यज्यू,
तपाईँ यस्तो भन्दै हुनुहुन्छ मानेज्यू, तर प्रचण्डले के भन्नुभयो भने आन्दोलन गर्ने, विद्रोह गर्ने बेला भइसकेको हो भनेर भन्नुभयो। सङ्केतै सङ्केतमा हो भन्ने नै आशय देखिन्थ्यो, विद्रोह नै गर्ने।
नेपालमा अब कुनै राजनीतिक क्रान्तिको जरुरत छैन, कुनै विद्रोहको जरुरत छैन। विद्रोह, क्रान्ति, शान्तिपूर्ण, हिंसात्मक सबै बाटोबाट आउँदै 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 हामी यहाँ आइसक्यौँ। अब यो क्रान्ति गर्छु, विद्रोह गर्छु, आन्दोलनमा जान्छु भनेको त्यो एउटा इमोसनल ब्ल्याकमेलिङ हो। त्यस्तो इमोसनल ब्ल्याकमेलिङले केही पनि अर्थ राख्दैन। अब देश पुनर्निर्माणको युगमा छ, क्रान्तिको युगमा छैन, यो सङ्घर्षको युगमा छैन, चरणमा छैन, पुनर्निर्माणको चरणमा छ, त्यो शान्तिपूर्ण बाटोबाट।
मान्यज्यू,
माने चाहिँ एउटा अन्तिम प्रश्न, मेरो एउटा प्रश्न। अब अहिले अध्यादेशको कुरा चलिरहँदा जसपा नेपाल तपाईँहरूलाई पनि चाहिएको छ, प्रतिपक्षलाई पनि नगइदिए हुन्थ्यो पनि, समर्थन नगरिदिए हुन्थ्यो नि भन्ने छ, सबैलाई चाहिएको छ जसपा। तर तपाईँहरूको सत्तारूढ दलका नेताहरूको कुरा सुन्दा पनि र जसपाका नेताहरूको कुरा सुन्दा नि अब चाहिँ के भान हुन लाग्यो भन्दाखेरि सहमति भइसक्यो, अब जे दिनुपर्ने हो, जे सहमति भएको हो त्यसको लागि ठाउँ खाली गर्नको लागि मात्रै थोरै समय लागिरहेछ, कुरा सबै मिलिसक्यो, यही होइन त?
जसपा नेपाल एउटा राजनीतिक पार्टी हो। उपेन्द्र यादवजी एउटा म्याच्योर्ड पोलिटिकल फिगर हुनुहुन्छ। उहाँको बारेमा बाहिर जे प्रचार गरिएको छ उहाँलाई कमजोर बनाउने र उहाँलाई सत्ता लोलुप देखाउनको निम्ति गरेको प्रचार हो। उपेन्द्र यादवजीले यो अध्यादेशको सन्दर्भमा कुनै सत्ता बार्गेनिङ गर्नुभएको छैन, लेनदेनको कुरा गर्नुभएको छैन र हाम्रो पार्टीले, प्रधानमन्त्रीजीले, नेपाली कङ्ग्रेसको नेताले पनि सत्ता बार्गेनिङ अथवा लेनदेनको कुरा गर्नुभएको छैन। हामी राजनीतिक मान्छे हौँ, उपेन्द्र यादवजीसँग राजनीतिक कुरा गरेका छौँ, अध्यादेशको आवश्यकताको बारेमा कुरा गरेका छौँ। उहाँले त्यसमा सम्झिनु भएको छ, बुझ्नु भएको छ र मलाई लाग्छ कि उहाँ जतिको एउटा परिपक्व नेताले अध्यादेशको समर्थनमै आफ्नो पार्टीलाई उभ्याउनुहुन्छ र यो अध्यादेश पास हुन्छ।
मान्यज्यू, मलाई अन्त्यमा
र म तपाईँहरू मार्फत के भन्छु भने उपेन्द्र यादवजीको पार्टीलाई सत्ता लोलुप भनेर बदनाम गर्ने कतिपयले त्यो कोणबाट जान खोजेका होलान्, त्यो बिल्कुल गलत हो, त्यसरी जाने होइन।
भनेको अध्यादेशलाई पारित गर्ने समयसम्म जसपा नेपाल सङ्घीय प्रदेश कुनै पनि सरकारमा सहभागी हुँदैन।
हुन्छ हुँदैन त्यो उहाँहरूको कुरा हो, छलफल गर्दै जाँदाखेरि होइन।
ठ्याक्कै भन्दैन न।
तर त्यसैको निम्ति बार्गेनिङ गरेर त्यसैको निम्ति सौदाबाजी गर्ने काम हुँदैन। र यो अध्यादेश पास गर्न समय पनि पर्याप्त छ, 60 दिन। 60 दिन भनेको 18 गतेदेखिको 60 दिन हो।
चैत 18
अस्ति होइन, यो माघ 18 गतेदेखिको 60 दिन हो।
देखि चैत 18सम्म
तपाईँले भने चैत 18सम्म हो, पर्याप्त समय छ, सुविधाजनक ढङ्गले छलफल गर्ने हो, सबैलाई समर्थन लिने हो। म त के विश्वास गर्छु भने लास्टको अन्तिममा भन्छ नि, लास्टको अन्तिममा प्रचण्डजीले पनि समर्थन गर्नुहुन्छ।
निकाल्ने र राख्ने हुँदैन नि भनेपछि ठ्याक्कै
हुँदैन,
होइन, सरकार अङ्कगणितमा झुक्कियो अरे भन्दैछन् राष्ट्रिय सभामा, अलिकति क्यालकुलेटर मिलेन कि क्या हो?
क्लियर कट।
गणित पुग्छ, गणित पुग्छ।
गणित पुग्छ?
मान्यज्यू, मैले अन्त्यमा जोड्न चाहेँ, यो एमालेका नेता कार्यकर्ता त कति धेरै अराजक भएको के, मेरै पार्टीको प्रधानमन्त्री छ भन्दै प्रहरीलाई नै कुट्ने भनेपछि कतिसम्मको ज्यादती हेर्नुहोस् न मान्यज्यू।
ती सबैलाई समातेर कारवाही गर्नुपर्छ,
एउटा राखिदिन्छु। यो सामाजिक सञ्जाल दाइ, सामाजिक सञ्जाल,
गल्ती गर्नेलाई कारवाही गर्नुपर्छ। अराजक हुन् कि जसके हुन्, कहाँ गयो त्यसो हुन्, एमालेका हुन् कि काङ्ग्रेसका हुन् कि पत्रकार हुन् कि, पत्रकारले पनि त जाँड खाएर
यो सामाजिक सञ्जाल विधेयकमा चाहिँ
मेरै प्रधानमन्त्री छ भन्दै प्रहरी कुट्दै हिँड्थे।
पुलिस कुट्नु पत्रकारले पनि जाँड खाएर पुलिस कुट्न पाइँदैन ड्युटीमा बसेको, विद्यार्थीले पनि पाइँदैन, मैले पनि पाउँदिनँ, कसैले पनि पाउँदैन। ड्युटीमा बस्ने पुलिस भनेको वर्दीधारी हो, त्यसको सम्मान गर्नु।
सामाजिक सञ्जालमा चाहिँ एमालेकै मान्यहरूको फरक फरक मत आइरहेको छ। हिजो मात्र रघुजी पन्तले चाहिँ नियन्त्रण गर्ने हिसाबले आयो जस्तो हिसाबले कुरा गर्नुभयो, यसमा के हो?
एमाले पार्टी
गगन थापाले पनि बोलिसक्नु
भनेको विचारको विविधता भएको पार्टी हो, छलफल हुँदै गर्छ। संसदमा ल्याएको यो के भन्छ विधेयकहरू जस्ताको तस्तै पास हुन्छ भनेर मन्त्रीले पनि ल्याएको होइन। यो छलफल हुन्छ, कतिपय प्रावधानहरू संशोधन हुन्छ। यति कुरा तपाईँलाई भन्छु कि सामाजिक सञ्जाल सम्बन्धी विधेयक आवश्यक संशोधनसहित पास हुन्छ।
मान्यज्यू, तपाईँहरू चाहिँ माओवादीसँग सरकारमा हुँदै गर्दा त्यति बेला सरकारले ल्याएको लगानी सहजीकरण सम्बन्धी जुन अध्यादेशमा प्रतिपक्षमा रहेको काङ्ग्रेसले तपाईँहरूलाई समर्थन गरेको थियो।
म्याग्नेटिक राम्रो छ,
हिजो काङ्ग्रेसको महामन्त्रीले त्यसको पैँचो खोज्नुभयो, त्यो राजसभाले त्यो पैँचो फिर्ता गर्छ कि गर्दैन?
गर्दैन गर्दैन।
गर्दैन।
त्यो बेलामा सहयोग गरेको, तर सहयोग के हुन्छ भने उहाँहरूले सहयोग गरेको कि लगानी गरेको त्यो स्पष्ट हुनु पर्यो होइन। त्यो बेलामा हामीले सहयोग गरेको र भविष्यमा तिमीहरूले तिर्नुपर्छ भनेर शर्त राखेर त गर्नुभएको थिएन। उहाँहरूले त्यो लक्षित वर्गलाई प्रभाव पार्नको लागि हेर है हामी राजनीतिमा यति उदार छौँ भनेर सन्देशसहित उहाँहरूले गर्नुभएको थियो।
हिजो उहाँको आशय त्यही बुझियो,
तर त्यो बेलामा हामीले गरेका थियौँ, अहिले तिमीहरू गर भनेर त हुँदैन होइन। त्यसैले गर्दाखेरि हामी त्यस्तो किसिमको राजनीतिक कुनै दस्तावेज हस्ताक्षर गरेर गरेको पनि होइन, त्यस्तो कुनै सम्झौता पनि छैन र भरपर्दो पनि हुनुहुन्न उहाँहरू, कति बेला रङ बदलाउनुहुन्छ। त्यसैले गर्दाखेरि त्यसको पैँचो तिर्ने भन्ने कुरा हुँदैन, हुँदैन, हुँदैन।
राजसभाको समर्थन हुन्न अध्यादेशमा हुँदैन।
मान्यज्यू, अहिले सामाजिक सञ्जाल सम्बन्धी विधेयकको अङ्कगणितीय पुर्याउन कसरत छ, रास्वपाले कसरी हेरेको छ? यो विषयमाथि प्रतिपक्षहरूको आवाज नसुनिएको हो कि अथवा तपाईँहरूले पनि जनताका चाहिँ आवाजहरूलाई उपेक्षा गरेको हो?
होइन, यसमा हामी स्पष्ट छौँ, र सामाजिक सञ्जालसँग सम्बन्धित जुन विधेयक आइराखेको छ यो नियमन गर्नुपर्ने ठाउँमा उहाँहरूले नियन्त्रण गर्न खोज्दै हुनुहुन्छ। नियमन गर्नुपर्छ, छाडा छोड्नु हुँदैन, तर त्यसलाई अभिव्यक्ति स्वतन्त्रता त हाम्रो आधारभूत सिद्धान्तमा पनि लेखिएको छ, संविधानमा पनि लेखिएको छ र डेमोक्रेसीको फन्डामेन्टल प्रिन्सिपलमा सबभन्दा पहिलो प्रिन्सिपल नै वाक स्वतन्त्रता हो, फ्रिडम अफ स्पिच हो। त्यसैले गर्दाखेरि यसमा नियमन गर्ने ठाउँमा उहाँहरूले नियमनको नाममा नियन्त्रण गर्न खोज्दै हुनुहुन्छ। म तपाईँहरूलाई एउटा दृष्टान्त सुनाउन चाहन्छु। 2010 ताका जुन बेलामा बराक ओबामा अमेरिकाको राष्ट्रपति हुनुहुन्थ्यो, त्यो बेलाको मार्च महिनामा एउटा फ्लोरिडाको पोस्टर जेरी टन्स भन्ने मान्छेले, उसले चाहिँ मलाई कुरान मन पर्दैन र यो कुरान भएकै मान्छेहरूले चाहिँ हाम्रो 9/11 को इन्सिडेन्ट गरे हो, त्यसैले यो जलाउँछु भनेर उसले प्रयास गर्यो। तर उसको अभियानलाई अमेरिकन सरकारले कानुनी तह रोक्न पाइँदैन, किनकि उसको फ्रिडम अफ स्पिच हो यो, हामी अनुरोध मात्र गर्न सक्छौँ उसलाई भनेर बराक ओबामाले उसलाई अनुरोध गर्यो र जलाउने उसले जुन योजना बनाएको थियो त्योभन्दा 5 दिन अगाडि गएर अब म जलाउँदिनँ, मलाई राष्ट्रपतिले अनुरोध गर्नुभयो भनेर। बराक ओबामाले पनि तिमीले खबरदार जलायो भने कानुनी कारबाही गर्छु भनेर भनेनन्, किनकि फ्रिडम अफ स्पिच अनुसार उसले त्यो गर्न पाउँछ भनेर त्यो कानुनले भन्छ। त्यसैले गर्दा हामीले त्यो अभ्यास, यदि तपाईँ लोकतन्त्र मान्नुहुन्छ भने संविधान भनेको त कानुनहरूको सबैभन्दा ठुलो कानुन हो नि। त्यहाँ चाहिँ तपाईँले नागरिक अभिव्यक्ति स्वतन्त्रता लेखिदिने, फ्रिडम अफ स्पिच लेखिदिने, यो देश चाहिँ गणतान्त्रिक लोकतान्त्रिक हो भन्ने, लोकतान्त्रिकको आधारभूत सिद्धान्त 5वटा मध्ये एउटा फ्रिडम अफ स्पिच हो भन्ने कुरा मान्ने, तर त्यसलाई फेरि नमान्ने, तपाईँ टुक्रे कानुनहरू ल्याउनुहुन्छ र त्यसले नियमनको बहानामा तपाईँ नियन्त्रण गर्न खोज्नुहुन्छ भने त्यसले सोसाइटी कहाँ पुर्याउँछ त? भोलि गएर तर्साउने होइन, तर्साउने, हेप्ने, थुन्ने, यस्तो यस्तो काण्ड हुन थाल्छ। अनि ठमेलमा कार्यकर्ता लगाएर पुलिस कुट्ने होइन, त्यहाँ चाहिँ तपाईँहरूलाई समाज प्यारो लाग्दैन, कार्यकर्ता लगाएर पुलिसलाई कुट्ने अनि अभिव्यक्त गर्न खोज्ने। यदि तपाईँले हेर्नुहोस्, मलाई पनि त्यो सुरु सुरुमा टिकटकलाई चाहिँ अलि नियमन गर्नुपर्छ कि क्या हो भन्ने जस्तो लाग्थ्यो, तर मधेसमा भएको त्यो महिलाहरू जब देख्छु जसको श्रीमान पुरुष सबै विदेशमा छ, उसको भावना पोख्ने ठाउँ छैन, एटलिस्ट कुनै च्यानल त छ जहाँ उसले आफ्नो इमोसनहरू एक्सप्रेस गर्दैछ, अनि तपाईँ त्यो पनि बन्देज लगाइदिनुहुन्छ भने त्यो सबै भावनाहरू एकैचोटि सडकमा आयो भने यो पुरानो दलहरू कहाँ पखालिन्छन्? यो दुई तिहाईले कहाँ, अहिले नै हेरौँ न, एउटा दलको दुईवटा तिनवटा सांसदले नै दुई तिहाईको हैसियत देखाइदिइसक्यो, सबै जनता आएर आक्रोशित भएर सडकमा आयो भने के हुन्छ? त्यसैले हामी यसमा भोकल छौँ। नियमन चाहिन्छ, नियन्त्रण हुँदैन। तपाईँको कानुन, तपाईँको संविधानले फ्रिडम अफ स्पिच, वाक स्वतन्त्रताको संरक्षण गर्छ भने तपाईँले टुक्रे कानुनहरू ल्याएर त्यसलाई अपहेलना गर्न पाइँदैन। त्यसैले हामी यसको विरोध गर्छौँ र यसमा नियमन चाहिन्छ, नियन्त्रण गर्न पाइँदैन भन्छौँ हामी।
त्यसै तपाईँहरू चाहिँ अहिले पछिल्लो समय सभापतिलाई संसदमा ल्याउनलाई चाहिँ कसरत गरिराख्नु भएको छ, जोडोल पनि त्यतिकै गरिराख्नु भएको छ। कहाँ चाहिँ कुरो मिलिरहेको छैन? प्रक्रियागत रूपमा हेर्ने हो भने चाहिँ उहाँलाई फौजदारी मुद्दा लागेकै कारणले गर्दाखेरि संसदमा नआउने दिएको चाहिँ सत्तापक्षले भनिरहेको छ। तपाईँहरूले चाहिँ प्रतिशोध साधेरै उहाँलाई प्रवेश दिएको छैन भनेर भन्दै हुनुहुन्छ। के हो खासमा कुरो चाहिँ? कहाँ नमिलेको? तपाईँहरूले नबुझेको नियमावली कि उहाँहरूले नबुझेको कि ऐनमा टेकेर उहाँहरूले गर्नुभएको कि नियमावलीको मागमा तपाईँहरू बसिराख्नु भएको छ? के हो खासमा त्यो ठ्याक्कै प्रश्न
तपाईँले थमन विक एउटा प्रहरी, सशस्त्र प्रहरीको जुन मारियो र उसको हत्याको अभियोग लगाएको होइन, त्यो कानुनी रूपमा त्यो सबै मुद्दाले किनारा पाइसकेका छैन, तर त्यो अभियुक्त यही सदनभित्र छ होइन। यो एउटा सरकारी सार्वजनिक जग्गा अतिक्रमण र अपचलन गरेर ठगी गरेर त्यो अभियोग लागेको, मुद्दा लागेको यही सदनभित्र छ होइन। अनि सरकारलाई तिर्नुपर्ने दस्तुर नतिरेर होइन, त्यसलाई चाहिँ म जान्दिनँ यो भनेर त्यसको सम्बन्धित कर्मचारी कोही पुग्दाखेरि थर्काएर पिटेर पठाउने मन्त्री भएको छ, त्यसलाई चाहिँ देख्दैन यो सदनले। त्यो कानुनहरू चाहिँ त्यो बेलामा चाहिँ किन बायस्ड भइदिन्छ? अस्ति एकजना प्रतिपक्ष दलको नेताले पनि त बोल्नुभयो, कसैलाई चाहिँ सहकारी ठगी अभियोगमा 84 दिनसम्म हिरासतमा राख्ने, एकजना बिहान समातिने, दिउँसो पेशी पाउने, अनि दस्तुर बुझाउने, साँझ घर फर्किने होइन। यो बायसनेस त देखिन्छ नि। अनि हामीले यहाँ कुनै सेटिङ गर्नको लागि अनुरोध गरिरहेको छैन है। हामी सदनमा आफ्नो आवाज उठाइराखेको छौँ, तपाईँहरूको अगाडि आवाज उठाइराखेको छौँ र हामी उहाँहरूलाई यो सबै दृष्टान्त सुनाइरहेको छौँ, त्यो विधेयकहरू, त्यो दफाहरू, त्यो उपदफा र कानुन सम्झाइरहेको छौँ। र अस्ति पूर्व प्रधानमन्त्री र नेपाल माओवादी केन्द्रका अध्यक्षज्यूले पनि भन्नुभयो बोल्ने क्रममा कि यो नजिर स्थापित भयो भने भोलि त साँझमा कसैलाई कसैसँग रिस उठ्ला, कसैको अनुहार नमन पर्ला र भोलि बिहान आएर यहाँ निलम्बन गरिदेला नि। त्यो अभ्यास गलत होइन र? त्यसैले गर्दा यसको प्रक्रियागत रूपमा
र उहाँहरूले त के भन्दै हुनुहुन्छ, तपाईँले सिक्दै हुनुहुन्छ, सिकारु हुनुहुन्छ, बुझ्नु भएको छैन, ऐन नियम कानुन नियमावली बुझ्नु भएन भनेर उहाँहरूले आरोप लगाउनु भएको छ।
माने माने मानेज्यू, मैले
यदि नियम ऐन कानुनको राम्रो अभ्यास भएको भए, यति दिनसम्म भइराखेको भए यो देश यहीँ हुन्थ्यो होइन, यो देश यहीँ रहन्थ्यो। उहाँहरूले हामीलाई नियम कानुन सम्झाउने, नियम कानुन के हो भन्ने त विराटनगरको अदालतमा देखिहाल्यो नि हामीले, कसरी राजनीतिक सेटिङमा हुन्छ भनेर होइन।
त्यसो भए रिटको सहारा लिनुहुन्छ, सर्वोच्च गुहार्नुहुन्छ।
मानेज्यू
हामी कानुनी प्रक्रियामा छौँ होइन, प्रक्रियागत रूपमा हुन्छ सबै कुरा। हामी सदनमा बोल्दैछौँ, त्योभन्दा अगाडि हामी सभामुखकहाँ गएर अनुरोध पत्र पनि बुझायौँ। यो सबै प्रक्रियागत रूपमा हुन्छ नि त होइन। तपाईँले सबै चिजहरू सबै प्रक्रियागत रूपमा यो सदनले, यो संसदीय प्रणालीले, संविधानले, सबै कुराले हामीलाई त विभिन्न परिकल्पनाहरूको अभ्यास गर्न सिकाएको छ। त्यो बिस्तारै हामी त्यहाँ पुग्छौँ नि।
मानेज्यू तपाईँले नि अघि विभिन्न अभियोगहरू लागेका, मुद्दा लागेकाहरू यही संसदमा छन्, मन्त्री परिषदमा छन् भनेर भन्नुभयो। भनेको त्यो गलत हो कि यता तपाईँहरूको पार्टी सभापति चाहिँ गलत हो, के भन्नुहुन्छ
त्यो गलत हो कि होइन भन्ने तपाईँलाई मलाई सोधिरहनु पर्छ र होइन?
तपाईँले भनिदिनु न।
त्यो त गलत हो त मैले नै भनिसकेँ त अघि, त्यो गलत हो। कर्णालीको सडकमा गएर हेर्नुहोस् त, अहिलेको भौतिक पूर्वाधार के भन्छ ऊर्जा राज्य मन्त्रीले कतिवटा ठेक्का लिएर त्यहाँ पुरै बिचल्ली पारिरहनु भएको छ। कसैले खोइ त यहाँ त कसैले प्रश्न उठाएको छ उहाँलाई कि तपाईँ त्यो यहाँ स्पष्ट रूपमा भएर राज्यमन्त्री भएर बस्न चाहनुहुन्छ भने त्यो ठेक्का सबै सकाउनुहोस् भनेर। स्काउटको जग्गा नतिर्ने, दस्तुर नतिर्ने मन्त्रीलाई कसैले प्रश्न उठाएको छ? पहिला दस्तुर तिरेर आउनुहोस् अनि मन्त्री बन्नुहोस्, तपाईँले यो गर्न पाइँदैन भनेर होइन। त्यसैले गर्दा हामीले गल्ती गर्न पाउँछु भनेर त कहाँ भनेको छु र हामीले? मैले गल्ती गरेको छौँ, यो तपाईँलाई थाहा छ। लगभग यहाँ 8-10 महिना अगाडि सदनमा सत्ता पक्षको कुर्सीबाट मैले आवाज उठाएर भनेको थिएँ, सबैको फाइल खोल्नुहोस् र हामीबाट खोल्नुहोस्, अरू पार्टीको खोल्नु भन्दैनौँ हामी, हाम्रो फाइल पहिला खोल्नुहोस्, मेरो पनि खोल्नुहोस्, केही छ भने खोलिदिनुहोस् सबै।
प्रश्न त हामीले
तर त्यो के हो भने उतातिर कानुन किन लाग्दैन भन्ने प्रश्न हो हामीलाई।
माननीयज्यू, प्रश्न त बाहिर त हामीले गरिरहेका छौँ नि, भित्र प्रश्न त गर्ने तपाईँहरूले हो नि, खोइ त गर्नुभयो
हो गरिरहेको छौँ त हामीले पनि होइन, हामीले गरिरहेको छौँ, सभामुखलाई भनिरहेको छौँ कि तपाईँले किन यतातिर सरकारको त्यो छाया भएर त्यसको प्रभावमा परेर व्यवहार देखाउँदै हुनुहुन्छ हामीलाई होइन। तपाईँ निष्पक्ष भइदिनुहोस् न, सबैको लागि बराबर भइदिनुहोस् न, त्यो त भन्न पाइयो नि हामीले। हाम्रो लागि मात्र राम्रो भइदिनुहोस् भनेकै होइन, हामी खराब छौँ भने हाम्रो लागि पनि खराब भइदिनुहोस्, तर सबैको लागि तपाईँ समान भइदिनुहोस्, सबैलाई समान कानुन लागोस्। सत्ता पक्षका सांसदहरूलाई चाहिँ त्यो कानुन नलाग्ने, सबैलाई निलम्बन फुकुवा गरिदिने अनि हामीलाई चाहिँ लाग्न थाल्ने होइन। यदि हामीलाई लाग्छ भने उनीहरूलाई किन लाग्दैन? किन बदमास मान्छेहरू मन्त्री परिषदमा गएर बसिरहेछन्, दस्तुर तिर्नु नपर्ने, ठेक्का सम्पादन गर्नु नपर्ने, यो कुराहरू भनेको।
भनेको सभा
र मेरो आशय कतै पनि हामीले गल्ती गरेको छौँ भने हामीले छुट पाउनुपर्छ भन्ने छँदै छैन, तर कानुन कानुन सम्मत भइदियोस् र कानुन कानुन सबैको लागि समान भइदियोस्। कि सम्पत्ति शुद्धिकरण यदि गलत छ भने, हामीमा लगाइएको छ भने त्यसको छानबिन होस् होइन, त्यो हामी प्रमाण दिउँला, सबै स्पष्ट पारौँला। तर म आज भर्खर एउटा कुरा सोच्दै थिएँ बिहान कि राजनीतिक आम्दानी हुँदै नभएको मान्छेको यो सहरमा ठुलो ठुलो दरबार चाहिँ कसरी राजनीति बाहेक अरू कुनै व्यवसाय नभएको, अरू कुनै आम्दानी नभएको नेताहरूको यो सहरमा ठुलो ठुलो दरबार कसरी बन्यो? त्यो प्रश्न त हामीले पनि सोध्नु पर्यो नि होइन। मेरो एउटा व्यवसाय छ, एउटा रिसर्च कम्पनी चलाउँछु, यहाँको केही तलब र भत्ता आउँछ, बचेको पैसाले धौधौ हुन्छ मलाई भाडामा बस्न पनि। तर उहाँहरू त म जतिको पनि आर्थिक पृष्ठभूमि नभएको मान्छे, म जस्तो व्यवसायधरी नभएको मान्छे आज ठुलो ठुलो दरबारमा बस्नुहुन्छ, त्यो कहाँबाट आयो? र उहाँहरूको चाहिँ सम्पत्ति शुद्धिकरणको छानबिन हुनु नपर्ने, जसको कि न पढाइ छ, न स्रोत छ, न अरू व्यावसायिक पृष्ठभूमि छ, अनि ठुलो ठुलो दरबार छ होइन। हामी यहाँ भाडामा बस्न धौधौ छ, अनि उहाँहरूको त्यो कसरी आयो त? त्यसको चाहिँ छानबिन हुनै नपर्ने भनेपछि हामी पनि त्यो रोदनमा छौँ, त्यो आक्रोशमा छौँ होइन। भोलि गएर यो आक्रोश अरूतिरबाट नपोखियोस् भन्ने हामीलाई पनि डर छ। त्यसैले गर्दा हाम्रो छानबिन किन भयो भन्ने कुराको रिस हामीलाई त्यो कोषको गुनासो होइन, तर कुनै पृष्ठभूमि नभएको मान्छे आज यो सहरमा ठुलो ठुलो दरबारमा बसिरहेछ, कुनै व्यवसाय छैन, कुनै अरू आम्दानी छैन, त्यसको छानबिन चाहिँ किन हुँदैन भन्ने हाम्रो प्रश्न हो। त्यो भइदियोस्। कृपया तपाईँहरूलाई पनि अनुरोध छ, यो प्रश्न उहाँहरूलाई तपाईँ पनि सोधिदिनु होला।
जनताले भनिरहेको छ।
नियन्त्रणमुखी विधेयक आयो भनेर सत्तारूढ दलकै माननीयहरू बोलिरहनु भएको छ मन्त्रीज्यू।
बन्द गर्ने कुरो छ र नियमन गर्ने कुरा
होइन होइन, नियन्त्रणमुखी आयो विधेयक पेश भयो।
जनताको गुनासो छ नियन्त्रण हुन्छ कि भन्ने त्रासमा छन्, सरकारले प्रस्ताइदिन पर्यो।
नियमन गर्न ल्याएको, बन्द गर्न नियन्त्रण गर्न ल्याएको चाहिँ होइन। यति कुरो बुझ्नुपर्छ।
तर सत्तारूढ दलकै माननीयहरूले भनिरहनु भएको छ नियन्त्रणमुखी छलफल नगरी कङ्ग्रेससँग पनि छलफल भएन अरे।
मानिसहरूले भन्ने कुरा प्रश्न पास हुन्छ, कसले के भन्ने कुरो ठुलो कुरा छैन, मैले के ल्याएँ भन्ने कुरो ठुलो कुरा छ।
अनि तपाईँले यो जुन चाहिँ यो छ नि, यो हुबहु पास हुन्छ कि यसलाई संशोधन गरेर अगाडि बढिन्छ के हो?
होइन, छलफलै नगरी ल्याउनु भयो अरे मन्त्रीज्यू। संशोधन हुन्छ कि हुबहु पास हुन्छ यो?
मानिसज्यू, अब यो जनता समाजवादी पार्टी नेपालको सहयोग चाहिएछ अध्यादेश पारित गर्न।
मान्यज्यू, अहिले सामाजिक सञ्जाल हेर्नुभयो भने तपाईँहरूको न
संसदले पास
तपाईँ किन यति बायस हुनुभयो सामाजिक सञ्जालमा
अब जनता समाजवादी पार्टीलाई दिने कोटा ठिक्क परेको कि ठिक्क पार्दै
सामाजिक
मन्त्रीज्यू?
हुनुहुन्छ?
सञ्जालप्रति सरकार बायस भएको हो मन्त्रीज्यू?
जनता समाजवादी पार्टीलाई सहमतिमा ल्याउनु
मन्त्रीज्यू बोलिदिनु न, जवाब दिनु न, क्वेसन धेरै छन् मन्त्रीज्यू,
जवाफ दिनु न सर हजुरले। होइन, हाम्रो प्रश्नमा
यो त प्रश्न पार्नु पर्यो नि त मन्त्रीज्यू,
केही कुरा बोलिदिनु न मन्त्रीज्यू,
तपाईँको एन्सर उत्तर त चाहिन्छ नि, जवाफ दिनुहोस् न।
आम जनताको प्रश्न।
प्रश्न धेरै छन् क्या मन्त्रीज्यू, एकछिन 5 मिनट रोकेर जवाब दिनु न।
मन्त्रीज्यू, मेरो एउटा जिज्ञासा,
तपाईँहरू छलफलै नगरी ल्याउनु भयो।
कङ्ग्रेससँगै छलफल भएन भनेर भनिरहनु भएको छ महामन्त्रीहरूले।
हिजो काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले तपाईँहरूलाई के भन्नुभयो भन्दाखेरि आफूले ल्याउँदा अध्यादेश सही बाटो अनि हामीले ल्याउँदा चोर बाटो कसरी हुन्छ लगानी सहजीकरण सम्बन्धी अध्यादेशमा हामीले साथ दिएको होइन, त्यसको पैसा तिर्नु पर्दैन माओवादीले भनेर हिजो संसदमै भन्नुभयो, के भन्नुहुन्छ यो विषयमा?
जरुरी त्यसो हो भने त्यतिखेर हामी प्रतिपक्षमा रहेको कङ्ग्रेससँग पनि सल्लाह गरेका थियौँ र हामी परामर्श गरेका थियौँ कि लगानी सम्मेलन चल्दै थियो, लगानी सम्मेलनको तयारी गर्दा स्वयं कङ्ग्रेस पनि सरकारमा थियो र कतिपय अध्यादेशहरूको तयारी गर्दा कङ्ग्रेस पनि सरकारमा थियो। संयोगले सरकार परिवर्तन भयो, लगानी सम्मेलन नयाँ सरकारले गर्नुपर्ने भयो। त्यो सन्दर्भमा परामर्श गरेर लगानी सम्मेलनमा तत्कालीन प्रमुख प्रतिपक्षी दल कङ्ग्रेसले पनि स्वामित्व लियो, त्यस सम्बन्धी कानुनी सुधारका कुरा पनि स्वामित्व लियो, त्यो खुसीको कुरा हो। यदि जरुरी नै हो भने हामीले पास गरिदिनु पर्ने, सहयोग गर्नुपर्ने सकारात्मक चिजहरू थिए भने त सरकारले परामर्श गर्थ्यो नि प्रमुख प्रतिपक्षी दल या अरू प्रतिपक्षी दलहरूसँग। त्यस्तो खालको देखिएन, परामर्श पनि गरिएन, प्रक्रिया आह्वान 4 दिनभित्र गरिएको छ, त्यति जरुरी पनि देखिएन। यसो हुँदा चाहिँ सरकारको नियत पनि ठिक देखिएन भन्ने हाम्रो भनाइ हो।
तपाईँहरूले बाहिर चाहिँ मिडियाहरूमा र आम पब्लिकमा चाहिँ के भनिरहनु भएको छ भन्दाखेरि बनेको छैन भनेर भनिरहनु भएको छ, तर भित्रभित्रै माओवादीले फेरि सत्तामा जानको लागि शेरबहादुर देउवालाई प्रधानमन्त्रीको अफर गरिरहेछ भन्ने एउटा आरोप पनि लाग्छ, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
हामीलाई सरकारमा जानु कुनै पनि हतारो छैन। हामीले 84को लागि 2084को निर्वाचनको लागि आफ्नो तयारी गरिरहेका छौँ, एक्लै लड्ने तयारी गरेका छौँ। हामी यो कुरा स्पष्ट गर्छौँ कि आगामी 2084को निर्वाचनमा माओवादी केन्द्र एक्लै चुनावमा जान्छ, कुनै देशव्यापी गठबन्धन गर्दैन, कङ्ग्रेससँग पनि गर्दैन, एमालेसँग पनि गर्दैन। यो हाम्रो स्पष्ट नीति हो। त्यो भोलिका दिनमा पुष्टि हुन्छ, त्यही अनुसार हामी तयारी पनि गरेका छौँ।
यदि शेरबहादुर देउवाजीले प्रधानमन्त्री बन्न मान्नुभयो भने तपाईँहरूको आग्रहलाई
हामी शेरबहादुरजीलाई हामी त्यसमा कुनै अफर पनि गरेका छैनौँ। हामी अहिले सरकारमा कसैलाई बोकेर सरकार फेरबदलमा लागेका छैनौँ, लाग्दैनौँ। हामी आफ्नो मिसनमा छौँ। हामी तराई मधेसमा 2 महिनाको अभियानमा जाँदैछौँ। मध्य पहाडी लोकमार्गमा हामी वैशाखमा, तराई मधेसमा फागुनमा हामी आफ्नो अभियानमा जाँदैछौँ। 6 महिना हामी आफ्नो कार्यक्रममा हिँडिरहेका छौँ त हामीलाई फुर्सद कहाँ छ? सरकार फेरबदल गर्ने फुर्सदसम्म पनि छैन हामी। त्यसैले त्यो भ्रममा नपरे हुन्छ।
भनेपछि माओवादीको आँखा सरकारमा छैन।
कुनै आँखा पनि छैन, मन पनि छैन, ध्यान पनि छैन। बरु के छ त भने जनतामा जाने हाम्रो ध्यान छ, गइरहेका छौँ। सरकार आन्तरिक रूपले सङ्कटमा छ। गठबन्धन दलहरू काङ्ग्रेस र एमाले बिचमा कतिपय मतभेद छन्। अध्यादेश ल्याउने पनि ठ्याक्कै हिजो कङ्ग्रेसले त्यही विषयमा विवाद गरेको थियो, अहिले बोक्नु परेको छ। त्यसै गरी चाहिँ ठ्याक्कै मिल्नुपर्ने जस्तो मिलिरहेको छैन। त्यसो गर्दा विषयान्तर गर्नलाई कहिले चाहिँ माओवादीसँग कुरो गरे, कहिले माओवादीले अफर गरे कुरा गरिराख्नु छ। हामीसँग कुरा गर्न पनि आवश्यक छैन, कुनै अफर पनि हामी गर्दैनौँ, अफरको अपेक्षा पनि नगर्नुहोस्। यो चाहिँ सार्वजनिक रूपले हाम्रो अनुरोध हो। धन्यवाद।
म अन्त्यमा जोड्न चाहे, तपाईँले भन्नुभयो हामी चाहिँ जनतामा गइरहेका छौँ भनेर भन्नुभयो। यो नेपालमा प्रवृत्ति के छ मान्यज्यू भन्दाखेरि सत्तामा हुँदा जनताको कति पनि माया लाग्दैन, सत्तामा हुँदा जनताको यादै आउँदैन, तर सत्ताबाट बाहिर निस्किने प्रतिपक्षमा आउने बित्तिकै जनताको जय जयकार गर्दै हात ढोगर्दै खुट्टा ढोगर्दै जाने प्रवृत्ति नेपालमा छ नि। यसलाई किन माओवादीले फेरि पछाडि लिने समय अँगाल्दै गइरहेको छ?
अनि त्यसो गरेका छौँ। हामी सरकारमा छँदा पनि जनतासँग माओवादी अभियान 4 महिने अभियान चलाएको हो। कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, देशका विभिन्न जिल्लामा ओडा तहमा जानुभएको थियो, सबैलाई थाहा छ। त्यतिखेर पनि जनतामा गएको हो। स्वाभाविक रूपले सरकारमा हुँदा कम समय पाउँछ नेताहरूले, सरकारमा नहुँदा धेरै समय पाउँछ, त्यो स्वाभाविक हो। तर सरकारमा हुँदा पनि हामी यस्तै जनतामा जाने अभियान चलाएको हो, सरकार मार्फत काम गरेको हो, जनताको बिचमा पनि गएको हो। हामी यसलाई सरकारमा हुँदा र नहुँदाको फरक होइन कि जनतामा आफ्नो विषय लिएर जाने, आफ्नो भनाइ लिएर जाने, राष्ट्रिय एजेन्डाहरू जनतामा गएर सेट गर्ने, एजेन्डा सेट गर्ने, जनताको चाहिँ एजेन्डा के अरे भावनाहरू प्रतिनिधित्व गर्ने, त्यो कुरा हामीले सरकार र विपक्षमा हुँदा सँगसँगै गर्दै आएका छौँ।
जे होस्।
त्यसमा द्वैत प्रकारको हाम्रो गर्ने गरेका छैनौँ।
हिजो रातारात यो राजनीतिक थिचोमिचोको कारण के सेटिङ भएको हो त्यो थाहा छैन। समयावधि बाँकी रहेको एआइजीलाई राजीनामा गराएर अर्को मान्छेलाई चाहिँ नि बनाउने भनेर कुरा आयो हैन, पहिलो। दोस्रो, यो पत्र पत्रिकामा हरेक दिन आइरहेको छ यो अन्तर्जातीय विवाह गरेका दम्पतिलाई राज्यले दुःख दिइरहेको छ भनेर। अब बोल्दाखेरि चाहिँ एकदम मृदुभाषी गजबको हामीले सबै राम्रो गरिरहेछौँ, नियतमा शङ्का नगर्नु भन्नुहुन्छ, तर उहाँको मन्त्रालयको काम कारवाही चाहिँ नि त्योभन्दा एकदम फरक देखिएको छ। उहाँले हिजो एउटा मन्तव्यमा पूर्व प्रहरीहरूलाई होच्याएर सुद्धा भन्नुभयो, यो तपाईँ के भन्छ अहिले एडभाइस दिन सक्ने, अहिले यस्तो हुनुपर्छ भन्ने सक्ने मान्छेहरूले 70 वर्ष के हेरेर बसिरहेको भनेर होइन। यो त कस्तो भयो, हामीले यता सदनमा यो फिर्ता लानुपर्छ, यसलाई पुनर्लेखन गर्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ नि उहाँले यो 70 वर्षपछि आएको यसको खुसियाली मनाऊ भन्नुहुन्छ, तर पूर्व प्रहरीहरूलाई उहाँहरूको मनोबल गिर्ने गरी चाहिँ नि त्यसरी मन्तव्य दिएर आउनु भएको रहेछ। त्यो मैले सामाजिक सञ्जालमा देखेँ। यो कस्तो भयो भन्दाखेरि यसलाई राम्ररी गरौँ। यो तपाईँहरूलाई याद होला, शिक्षा विधेयक आउँदै गर्दाखेरि प्राइभेट स्कुलका सञ्चालकहरूले आन्दोलन गरे, शिक्षकहरूले आन्दोलन गरे र हामीलाई यो यो चाहिन्छ भनेर उहाँहरूले आफ्नो कुरा राख्न पाउनुहुन्छ। तर प्रहरीहरूकोमा नेपाल सरकारको अथवा प्रहरीको निर्णय विरुद्ध कहीँ कहीँ बोल्न पाउँदैन। मलाई कस्तो इन्फर्मेसन आएको छ, उहाँहरूको यो युनिफर्म किन्दाखेरि त्यसको क्वालिटी राम्रो भएन भनेर त्यो कुरा कहाँ पोख्ने त होइन। उहाँहरूको यो आन्तरिक रूपमा प्रतिस्पर्धा गरेर माथि जाने बाटो खुल्ला छैन, त्यो कहाँ गएर राख्ने त होइन। अनि इन्सपेक्टरभन्दा माथि यो विधेयकमा 70 वर्ष 70को ब्याचको पछि चाहिँ नि यो मास्टर्स म्यान्डेटरी गर्ने भनिरहेको छ। 12 घन्टा ड्युटी होइन, यहाँ उठिरहेको हुन्छ, यता ट्राफिक प्रहरीमा उठिरहेको हुन्छ, उहाँहरूले कहिले चाहिँ गएर पढ्न भ्याउने हो? यो कस्तो एकदम पुरातन शैलीबाट निर्दिष्ट भइरहेछ गृह मन्त्रालय। उहाँहरूको एन्टायर एजेन्डा नै एउटा व्यक्तिलाई केन्द्रबिन्दुमा राखेर फनफन्ती घुमाउने जस्तो मात्रै देखियो। यो नियतमा चाहिँ नि गृह मन्त्रालयको, गृहमन्त्रीज्यूको काम कारवाही, नियत र दृष्टिमा मैले समस्या देखेर।
यो ओली सरकारको राज्य हो। यो जाङ्गे राणा शासनभन्दा पनि कडा छ। यहाँ उखान टुक्कामा देश चल्छ, बुद्धि विवेक र दिमागले देश चल्दैन। यस्तो जघन्य अपराध गर्ने समितिहरू बनाएका छौँ हामीले। समितिहरू मात्र होइन, हामीले उपसमिति पनि बनाउने गरेका छौँ। कुनै पनि कानुन लहरू निर्माण हुँदाखेरि समितिमा जाने, त्यहाँ व्यापक छलफल गर्ने, त्यसलाई संशोधन गर्ने, संशोधनकर्ताहरूलाई बोलाउने अनि सबैको सामूहिक निर्णयबाट तपाईँको त्यो निर्णय गरेर संसदमा पेश गर्ने हो। तर अहिले के गर्नुभएको छ, समितिले गरेको निर्णय अर्कै छ, त्यसमा एकजना सांसदको रायलाई ल्याएर कसको मालपानी खाएर अनि यसमा पेश गरेर हिजो पास गरिएको छ। आज संसद हुन् कि यी संसदहरू हुन् कि नेताका भेडाहरू हुन् जस्तो व्यवहार हिजो भएको छ। यदि सांसद हो भने त सांसद त सर्वभौम हुन्छ नि त, उसले आवाज उठाउनुपर्छ। संसदको समितिमा पास भएको कुरा ल्याउँछन्। त्यही भएर म भन्छु यसमा अचम्म मान्नु पर्दैन। यो ओली सरकार हो, जुन सरकारको पहिलो उद्देश्य भनेकै उखान टुक्का नै हो। यहाँ कुनै गतिविधि गतिलो हुनेवाला छैन।
सरकारको यो व्यवहारलाई कसरी लिनु भएको छ?
यो सरकार जनताको नै होइन, जनताको भने जनताबाट निर्वाचित हुनुपर्छ।
नेकपा एमालेका युवा नेताहरूबाट प्रहरी कुटिएका छन् ठमेलको बिच सडकमा, त्यसलाई कसरी लिनु भएको छ?
यो अराजकताको प्रकाश हो। म अहिले पनि भन्छु ती मान्छेहरूलाई कडाभन्दा कडा कारवाही गरियोस्, किनभने
जस्तो मान्यज्यू, पछिल्लो समय संसदमा पेश भइसकेका छ राष्ट्रिय सभामा सामाजिक सञ्जाल विधेयक, यो कुरालाई यहाँले कसरी लिनु भएको छ? किनभने
सामाजिक सञ्जाल विधेयक आवश्यकै छैन। यो हुबहु जस्ताको तस्तै फिर्ता गर्नुपर्छ। किन कसैले लाइक सेयर कमेन्ट गरेपछि जेल हाल्ने हो। 2007 सालमा त यो देशमा रेडियो खोलियो, 1994मा त झन्डै तपाईँको गोर्खापत्र त राणाकालीनमै खोलिएको छ। सक्रिय पञ्चायतको बेला यो देशमा नेपाल टेलिभिजन खोलिएको छ 2041 सालमा। बोल्न पाउने अधिकारलाई कुण्ठित गर्न ओलीले सक्छौँ जस्तो लाग्छ? यदि त्यो भयो भने संसदबाट पनि विरोध हुन्छ, सडकबाट पनि विरोध हुन्छ। प्रधानमन्त्री देशको जुनसुकै जिल्ला जाउन् त्यहाँ कालो झन्डा उठ्छ।
मान्छे तपाईँले भन्नुभयो हुबहु फिर्ता हुनुपर्छ, हुबहु पारित हुनु हुँदैन कि हुबहु फिर्ता हुनुपर्छ?
भनेपछि तपाईँ सडकमा जान पनि तयार हुनुहुन्छ?
फिर्ता हुनुपर्छ, त्यो पारित होइन, हुबहु फिर्ता हुने, त्यो पेस आवश्यकतै छैन। जस्तो साइबर क्राइमका मुद्दाहरू कारवाही गर्नका लागि अहिले पनि हाम्रो के छ, साइबर क्राइमको ऐन छ। अन्य कुनै गलत त्यस्तो गाली बेइज्जती गर्यो भने फौजदारी तपाईँको आचार संहिता 2074 छ। हाम्रा प्रचलित कानुनहरू छन्, विद्यमान कानुनहरू छन्। अहिले के भने ओली सरकारले गलत गरेको कुरा कसैले लाइक गर्यो, कसैले कमेन्ट गर्यो, यो गतिलो काम गरेन त हो। तपाईँहरूको जय जयकार गर्छौँ हामी। संसारभरि लुट्ने, जग्गा खाने, जग्गा लुट्ने, भ्रष्टाचार गर्ने, अपराध गर्ने, अनि त्यो कुरा चित्त बुझेन भने उखान टुक्का ठोक्ने मात्र बाहेक काम नगरेपछि जनताले आवाज उठायो भने त्यो आवाजलाई दबाउनका लागि कानुन ल्याउने, यो तपाईँहरूले आर्जेको देश हो जस्तो लाग्छ? यो राजा र जनता मिलेर बनाएको देश हो, केपी ओलीले बनाएको देश होइन यो। त्यो भए जीवनलाई त्यही गर्न पाइँदैन।
मान्यज्यू, यो हजुरको काम अब एउटा चाहिँ भइरहेका काम, जनजीविकाका कुराहरूमा देखिएका समस्याहरूमा सरकारको ध्यान आकर्षण गर्ने, अर्को तपाईँहरूले दीर्घकालीन प्रभाव पर्ने खालको विधेयक बनाउने, कानुन बनाउने, सबै गर्ने।
हो। अब अहिले राष्ट्रिय सभामा आएको छ यो कुरा, हामी प्रतिनिधि सभामा आउने बित्तिकै यसलाई फिर्ता पठाऊ भनेर हामी विरोध राख्छौँ।
अनि मेरो प्रश्न अझै बाँकी छ, यो अधिवेशनमा चाहिँ तपाईँहरूको प्राथमिकता बटम लाइनमा चाहिँ के के हो, के के चाहिँ सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्दै हुनुहुन्छ? भइरहेका कुराहरू त देखिएका समस्याहरूमा तपाईँहरूले भन्नुहुन्छ, बोल्नुहुन्छ, ध्यान आकर्षण गराउनुहुन्छ, दीर्घकालीन महत्त्वका कुराहरूमा चाहिँ तपाईँहरूको बटम लाइन के?
अब दीर्घकालीन भनेको विधेयकहरू हुन्, जस्तै अहिले पनि आएका छन्, जस्तै उनीहरूले अहिले अध्यादेश ल्याएका छन्। अध्यादेश 60 दिनभित्र पास गर्नुपर्ने प्रावधान छ कानुनमा। त्यो अध्यादेश उहाँहरूले संसदमा दर्ता गराएर 60 दिनभित्र पास गर्न खोज्दै हुनुहुन्छ। त्यो अध्यादेशमा पहिला त ठुल्ठुला नेताहरूले जग्गा, सरकारी जग्गा मिलेर खाए, अहिले त देशभरिका कार्यकर्तालाई मिलेर खानका लागि यिनीहरूले भूमि सुधारमा ऐनमा परिवर्तन गरेर अध्यादेश ल्याएका छन्। ती अध्यादेशहरू फिर्ता गर्नुपर्छ। यही हो हामी सांसदको काम चाहिँ, राष्ट्रलाई सही हुने, देशलाई फाइदा हुने काम र देशलाई गलत हुने काम रोक्ने हो। यो काम हामी गर्दैछौँ। हस्, धन्यवाद।
अब पार्लियामेन्टलाई छलेर अध्यादेश ल्याउने चाहिँ नि गलतै प्रक्रिया हो।
हजुर
कन्टेन्टको कुरा गरिरहेको छैन म, भित्र के छ अध्यादेशको कुरा गरे होइन, होइन?
हजुर हजुर
संसदमा 2/3 बहुमत छँदैछ, छलफल गरौँ, चेन्जेसहरू जे गर्न सक्छ गरौँ, होइन?
हजुर
त्यसरी गरौँ। जस्तो भूमि सम्बन्धी ऐनहरूमा अब त्यो त छलफलमा आउँछ, होइन?
हजुर।
त्यो छ, ती कुराहरूलाई हेर्नु पर्यो। तर अध्यादेशलाई तपाईँले साटापाट चाहिँ नि मन्त्रीसित गर्ने भन्नु मैले सुनेको छैन यो कुरा। अगर यो कुरा हो भने गलत।
सामाजिक सञ्जाल सम्बन्धी विधेयक सचिन्छ, विधेयक जुन दर्ता भएको छ।
सामाजिक सञ्जाल विधेयक चाहिँ नि अभिव्यक्ति स्वतन्त्रताको हामीहरू पक्षधर हो, कोही पनि तपाईँहरू पनि हो जस्तो लाग्छ कि होइन?
हजुर हो हो
हो, होइन? अब त्यसमा मोनिटर गर्ने नाउँमा नियन्त्रण गर्न थाल्यो भने अभिव्यक्ति स्वतन्त्रता खतम हुन्छ।
हजुर हजुर
त्यही गर्न खोजेको छ यो सामाजिक सञ्जाल विधेयकमा।
हजुर
त्यो हामीहरूले धेरै गम्भीर रूपले हेर्नुपर्छ र त्यसलाई सच्याउने हो या फिर्ता गर्ने हो त्यो चाहिँ नै गर्नुपर्छ।
हस्।
काङ्ग्रेसले हुबहु पारित हुन दिँदैन।
अब हेरौँ न, छलफल गर्नुपर्छ हामी, होइन? हामी बसेका छौँ, छलफल गर्दैछौँ, कुराकानी गर्दैछौँ, लिगल एक्सपर्ट्सहरूसित पनि बुझ्छौँ, तपाईँहरूसित पनि बुझ्छौँ, किनभने सबभन्दा त तपाईँहरू नै हो सामाजिक सञ्जाल गर्ने, तपाईँहरूसित पनि बुझ्नु पऱ्यो, सबैसित बुझेर गर्ने हो नि।